बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्री धातानन्द बस्यालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कि प्रमुख अतिथिज्यू आउनु भएपछि हामी स्वागत गर्नेछौँ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभाग आयोजना कार्यालयका प्रमुखज्यू पनि आउनु भएपछि उहाँलाई स्वागत गर्नेछौँ। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पत्रकार एवं सञ्चारकर्मीज्यूहरू, यस संस्थामा वर्तमान कार्य समितिमा रहनुभएका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समिति लगायत विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, संस्थामा कार्यरत कर्मचारी वर्ग एवं समस्त उपभोक्ताज्यूहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस गरिमामय कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरू र उपभोक्ताज्यूहरूलाई हार्दिक स्वागत सहित आभार प्रकट गर्न चाहन्छु र आजको यस गरिमामय कार्यक्रममा स्वागत गर्ने सुअवसर प्राप्त भएकोमा आफूलाई गौरवान्वित महसुस गर्दछु। आदरणीय उपभोक्ताज्यूहरू, संस्थाले हालसम्म 3860 निजी तथा संस्थागत धारा वितरण गरी उपभोक्ताहरूलाई 24 घण्टा खानेपानी सेवा उपलब्ध गराउन सफल भएको छ भने सरसफाइको क्षेत्रमा पनि विविध गतिविधिहरू सञ्चालन गरिरहेको छ। आयोजनाको सुरुवातसँगै यस बीचको समय अवधिलाई हेर्दा हामी यसलाई ठूलो उपलब्धिको रूपमा लिएका छौँ। आज यस संस्थाले 21औं साधारण सभाको गरिमामय कार्यक्रम सम्पन्न गर्न गइरहेको छ। आजको यस अवसरमा हामी सबैले प्रण गरौँ कि यस क्षेत्रको खानेपानी र सरसफाइको दिगो विकासका लागि तपाईँ हामी सबै एकजुट एकमत छौँ। सबैजना हातेमालो गरी अघि बढ्नेछौँ। यसो गर्न सकिएमा संस्थागत वृद्धि विकास आवश्यक अवश्य पनि सम्भव छ, जुन कुरा संस्थाले हिजोका दिनहरूमा अनुभव गरेको पनि छ। यसलाई निरन्तरता दिउँ। यही शुभेच्छासहित पुनः प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभारसहित स्वागत, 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 स्वागत गर्न चाहन्छु। धन्यवाद।
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बर्दघाट नगरपालिकाका उपप्रमुख श्री मायादेवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएको सम्पूर्ण उपभोक्ताज्यूहरूमा यस बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथै आजको यस कार्यक्रम सफल पार्नको निमित्त आफ्नो कार्य व्यवस्थाका बावजुद अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु। आजको यस घडीमा देशमा गणतन्त्र प्राप्तिको लागि भएको विभिन्न आन्दोलनमा प्राप्त आहुति दिने ती सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूमा श्रद्धा अर्पण गर्दछु। साथै संस्थाको पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार नन्दराज ज्ञवालीज्यूको 2078 मङ्सिर 7 गते भएको आकस्मिक निधनमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। कार्यक्रम एवं उपस्थितिहरू। गत साधारण सभा पश्चात हालसम्म 19वटा बैठक सम्पन्न भएको छ। थप योजना आयोजनाको खानेपानीका सञ्चारहरू र निर्माणका कार्यक्रम भइरहेको छ। हालसम्म भौतिक प्रगति 55% भएको जानकारी प्राप्त भएको छ। पारिजाति सामुदायिक वन उपभोक्ता समूह सङ्घको सहकार्य नन्दी भाउजू पोखरी जाने व्यवस्था बाटो एवं जङ्गल संरक्षणको लागि तारबारको काम गरेको छ। संस्थाको डिप बोरिङ 1 भएको क्षेत्रमा माटो सम्याउने र व्यवस्थित वाल गेट निर्माण गरिएको छ। बर्दघाट नगरपालिकाको सहयोगमा अनुदानमा जङ्गल मुहान स्रोत रिजर्भ टङ्की जाने सिँढी उपाध्यक्ष श्री दीपक लम्सालज्यूको संयोजकमा भएको खानेपानी सुरक्षा योजनाको सरसफाई सम्बन्धी गतिविधि भएका छन्। संस्थाका कार्यालय परिषदमा फुल बिरुवा एवं सुन्दर बलब लगाउने व्यवस्थित बनाउने कार्यक्रम भएको छ। गत साधारण सभा प्रस्ताव सभापछि पाइपलाइनहरू नभएको स्थानमा 1652 मिटर विभिन्न साइजको पाइपलाइन विस्तार गरिएको छ। यसमा पनि विभिन्न विपन्न घरधुरी 5 विपन्न घरधुरीलाई निशुल्क धारा जडान गरेको छ। कोभिड-19 को दोस्रो लहरको समयमा 2078 साल असार महिनाको पानी महसुलमा उपभोक्ताज्यूहरूको न्यूनतम महसुल 110 छुट दिएको छ। चिसापानी सामुदायिक हस्पिटल अन्तर्गत कोभिड वार्ड भवनमा खानेपानी टङ्की जडान गरिएको छ। नवकालिका पार्क, लिङ्गेश्वर मन्दिर एवं पार्क, दुर्गा मन्दिर, कोटघर क्षेत्रलाई हरियाली कार्यक्रम राख्न बोट बिरुवा एवं फुल बिरुवा खरिदका लागि सहयोग गरेका छौँ। उपभोक्ताज्यूहरूलाई धारा जडान रकम केही राहत दिन उद्देश्यले हाल लिइरहेको 13,305 जडान शुल्कमा रु 2000 छुट 2000 घटाई चैत्रबाट लागू हुने गरी अब यस उपभोक्तालाई रु 10,305 दिने गरी प्रस्ताव रूपमा पेश गरेको छु। आदरणीय उपभोक्ताज्यूहरू, संस्थाको भावी कार्यक्रम अन्त गतिविधिहरू यहाँहरूकै हातमा रहेको किताबमा समेटिएको हुनाले यसैबाट जानकारी लिनुहुन अनुरोध गर्दछु। अन्तिममा आजको 21औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि ज्यूहरू एवं सम्पूर्ण उपभोक्ताज्यूहरू प्रति पुनः हार्दिक कृतज्ञता प्रकट गर्दछु। प्रस्तुत प्रतिवेदन यही समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
संस्थाका उपाध्यक्ष एवं खानेपानी सुरक्षा योजनाका संयोजक श्री दीपक लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युक्त धार्मिक, सामाजिक र सांस्कृतिक र पर्यटकीय मुकामको हिसाबले जोडिएको यस संस्थाको 21औं साधारण सभामा उपाध्यक्ष एवं खानेपानी सुरक्षा योजना टोलीको संयोजकको रूपमा खानेपानी सुरक्षा योजनाको प्रतिवेदन लेख्न र पढ्न पाउँदा हर्षित भएको छु। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2062 अनुसार यस संस्थामा 2068 सालदेखि निरन्तर मुहानदेखि मुखसम्म उपभोक्तालाई शुद्ध र गुणस्तरीय पानी उपभोग गराउन खानेपानी सुरक्षा योजना लागू भएको सर्वविदितै छ। खानेपानीको नीति, सिद्धान्त, मूल्य मान्यतालाई पालना गरी नेपालका राम्रा एवं सफल खानेपानी आयोजना मध्येमा पर्न सफल यो संस्था समयको गतिसँगै उन्नति, प्रगति र दिगो विकासका निम्ति अझ बढी रहर लाग्दो र भरपर्दो बनाउन यस क्षेत्रबाट निरन्तर सहयोग र सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास लिएका छौँ। कोभिड-19, ओमिक्रोन र अन्य विभिन्न विकसित भाइरसजन्य रोग महामारीसँगै अविच्छिन्न रूपमा जनस्वास्थ्यको सुरक्षालाई ध्यानमा राखी स्वस्थ र गुणस्तर पानी वितरणमा जोड दिएका छौँ। खानेपानी र सरसफाई नङ र मासुको सम्बन्ध जस्तो भएको हुनाले पानीसँगै सरसफाइको पनि महत्त्व छ भनी टोल उपभोक्तालाई सजग गराई सुन्दर र नमुना बस्ती बनाउन सरसफाइको सामग्री वितरण गरी जनचेतनामा जोड दिएका छौँ। दैनिक रूपमा 3 देखि 4 लिटरसम्म स्वस्थ पानी पिउन सके, व्यक्तिगत सरसफाइमा ध्यान दिन सके कोभिड-19 लगायत अन्य विभिन्न पानीजन्य सरुवा रोगहरूबाट बच्न सकिनेछ। खानेपानी सुरक्षा योजना टोलीबाट आयोजना गरिएका सूचना जन्य र चेतना जन्य कार्यक्रममा सहयोग गर्नुहुने स्थानीय निकाय बर्दघाट नगरपालिका वार्ड नम्बर 4 को कार्यालय, नगर स्वास्थ्य शाखा, कार्य समिति, लेखा समिति, उपसमिति, टोल विकास संस्थाहरू, मेहनती कर्मचारी एवं उपभोक्ताज्यूहरूप्रति हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। खानेपानी सुरक्षा योजना टोलीको मुख्य उद्देश्य भनेको नै उपभोक्ताहरूलाई गुणस्तरीय र शुद्ध पानी उपभोग गराउने भएकोले हामी आफ्ना गतिविधि, हरेक गतिविधिहरूलाई गुणस्तरमा केन्द्रित गराएका छौँ। आदरणीय उपभोक्ताज्यूहरू, हालसम्म गरिएका क्रियाकलापहरूलाई संक्षिप्त रूपमा राख्न चाहन्छु। पेज नम्बर 38 मा हेर्न हुन अनुरोध गर्दछु। गत साधारण सभा पश्चात हालसम्म 5वटा बैठकहरू उत्साहपूर्वक एकमतका साथ सम्पन्न भएका छन्। 2077 12 7 गते कार्य समिति, लेखा समिति, सल्लाहकारज्यूहरू, सुरक्षा योजना टोली कर्मचारी सहित चिसापानी जङ्गल वन स्रोत र खानेपानीका अन्य संरचनाको स्थलगत अवलोकन गरिएको छ। आवश्यकताका आधारमा मुहान स्रोत र संरचनाहरू, रिजर्भर ट्याङ्की आदि अनुमान गरिएको छ। मर्मत सुधार, चुहारलाई नियन्त्रण गर्ने गरिएको छ। खानेपानी र सरसफाई, शुद्धता र गुणस्तर सम्बन्धी सूचना, संस्थाका गतिविधिहरू स्थानीय सञ्चार माध्यमबाट प्रसारण गरिएको छ। 14वटा टोलमा खानेपानी र सरसफाई सम्बन्धी सन्देशमूलक होर्डिङ बोर्डहरू राखिएको छ भने अन्य टोल क्षेत्रमा कर्मचारी राखिँदै जानेछ। यस वर्षमा 7वटा टोल विकास संस्थामा स्वास्थ्य र सरसफाई सम्बन्धी जनचेतना सरसफाई सामग्री वितरण गर्ने कार्ययोजना अनुरूप 7वटा टोल विकास संस्थामा कार्यक्रम सम्पन्न गरिएको छ भने 3वटा सार्वजनिक शौचालयको अनुगमन गरी सरसफाई सामग्री वितरण गरिएको छ। 2077 चैत 21 गते आइतबार आदर्श नगर टोल, 28 गते शिवनगर कोलोनी टोल, 2078 भाद्र 28 गते नवदुर्गा विकास टोल, 78 आश्विन 3 गते धौलागिरी टोल, 78 मक्सिर 3 गते उपहार नगर विकास टोल संस्थामा जनचेतनामूलक कार्यक्रम गरी सरसफाइका सामग्रीहरू वितरण गरिएको छ। जङ्गल मुहान स्रोतको पानी पुरै फिल्टर गरी ल्याउनका निम्ति थप अजुत फिल्टर जडान गरिएको छ।
नवकालिका टोल र मर्चाखोला टोलमा प्लास्टिक जन्य वस्तुहरूलाई सङ्कलन गर्न नमुनाको लागि फलामे सुइरो वितरण गरिएको छ। वातावरणीय प्रदूषण र प्रभावलाई रोक्न, पानीमा गुणस्तर कायम राख्न मुहान स्रोत ट्याङ्की डिपोल वरिपरि तालबार र वृक्षारोपण गरी वातावरण मैत्री र सौन्दर्यकरण गरिएको छ। 2078 पौष 3 मा हरियाली नगर टोल विकास संस्था, पौष 22 गते देवीनगर टोल विकास संस्था, पौष 28 गते नगरपालिका टोल विकास संस्था, 2078 माघ 26 गते बर्मेल टोल विकास संस्थामा स्वास्थ्य तथा सरसफाई सम्बन्धी कार्यक्रम गरी सामग्री वितरण गरिएको छ। टोल विकास संस्थालाई वितरण गरिएका स्वास्थ्य सामग्री र सरसफाई सामग्री प्रयोग भए नभएको बारेमा उपसमिति बनाई दुई पटक अनुगमन समेत गरिएको छ। उपभोक्ताज्यूहरूको घर घरबाट पानीको नमुना सङ्कलन गरी प्रयोगशालामा परीक्षण गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। उक्त रिपोर्टहरू गुणस्तर मापदण्डभित्र नै रहेको जानकारी गराउँछु। गत साधारण सभा पश्चात हालसम्म जम्मा 32 वटा नमुना सङ्कलन गरिएको छ। उक्त रिपोर्टलाई उपभोक्ताले हेर्ने र देख्ने गरी सूचना पार्टी र सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको छ। खानेपानी सुरक्षा योजना टोलले गत वर्ष 2077 पौष महिनामा कुल धारा संख्याको 21% हुन आउने बराबर 768 घरधुरीमा उपभोक्ता सन्तुष्टि पहिचान फार्म सङ्कलन गरी सूचना सङ्कलन गरिएको छ। यस संस्थाबाट वितरित खानेपानी गुणस्तर शुद्धता सम्बन्धमा उपभोक्ताज्यूहरूको धारणा बुझ्दा गुणस्तर अथवा राम्रो छ भन्ने उपभोक्ताहरू 98.18% रहेको जानकारी गराउँछु। अरू बाँकी विवरणहरू पेज नम्बर 39 र 40 मा यहाँहरू आफैले स्व अध्ययन गर्न पनि अनुरोध गर्दछु। अब आगामी वर्ष गरिने कार्यक्रमहरूको छोटो विवरण पेश गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा सबै विषयवस्तुहरूलाई पढ्न असमर्थ भएकोले स्व अध्ययन गर्नुहुन यहाँहरूमाझ मैले पुनः अनुरोध गर्दछु। पानीमा शुद्धता र गुणस्तर एकरूपता कायम राख्न मुहानदेखि मुखसम्मको धारा उपभोक्ताको धारासम्म सम्पूर्ण इकाइको नियमित अनुगमन गरी प्रदूषण पहिचान भएमा जोखिम बिन्दु पत्ता लगाई यथाशीघ्र मर्मत र सुरक्षित बनाउन पहल गरिनेछ। मुहान स्रोत रिजर्भर ट्याङ्कीलाई पुनः सरसफाई गरी शुद्धता र गुणस्तरमा ध्यान दिइनेछ। जङ्गल मुहान स्रोतलाई अझ बढी व्यवस्थित र मर्मत सुधार गरी शुद्धतामा जोड दिइने, मुहान वरिपरि तारबार र वृक्षारोपण गरी गरिने कार्यलाई कार्य समितिसँग सहयोग र समन्वय गरिनेछ। सेडिमेन्टेसन र रिजर्भर ट्याङ्की र डिपो वरिपरि तारबार र संरक्षण गरी रङ रोगन मर्मत सम्भार गरी थप सौन्दर्यता र वातावरण मैत्री बनाइनेछ। अझै डिस्क फिल्टर जडान भएको क्षेत्र एवं छोप फिल्टरहरू निरन्तर सफा गरी अझै बढी शुद्धतामा जोड दिनेछ। यस आयोजना क्षेत्रभित्र रहेका 21वटा टोलमध्ये आगामी वर्ष बाँकी रहेका 7 टोल विकास संस्था क्षेत्रमा कार्यक्रम गरिनेछ। टोल विकास संस्थाबाट सुझाव सङ्कलन गरी हालसम्म गरिएका कामहरूको उपलब्धिको मूल्याङ्कन गरिनेछ। आगामी वर्षमा सामुदायिक र निजी विद्यालयमा स्वास्थ्य र सरसफाई सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिनेछ। सार्वजनिक शौचालय र सामुदायिक भवन, सार्वजनिक भवन आदिको अवलोकन गरी सरसफाई र पानी चुहावटलाई ध्यान दिन अभिप्रेरित गरिनेछ। कार्यालय हाताभित्र रहेको पानी परीक्षण प्रयोगशालालाई अझै बढी जिम्मेवारी र उत्तरदायी बनाइनेछ। पानी शुद्धिकरणको निम्ति प्रयोग गरिएको क्लोरिन औषधिको उचित मात्रामा प्रयोग गरी खानेपानीको स्वाद र गुणस्तरमा ध्यान पुर्याइनेछ। पानी गुणस्तर सुरक्षित र गुणस्तर छ भन्ने अनुमति दिलाउन र पानी भण्डारणमा ध्यान दिन उत्प्रेरित गरिनेछ। प्रयोग भइरहेको पानीलाई उचित रूपमा प्रयोग गर्न ढल निकासका उपयुक्त विधिहरू अपनाउन जनचेतना मार्फत अभिप्रेरित गरिनेछ। वितरण गरिएका सरसफाई सामग्री एवं औजारहरूको उपलब्धिको अनुगमन गरिनेछ। आगामी वर्ष मुहान अवलोकन कार्यक्रम राखिनेछ। साथै जिल्ला बाहिर रहेको खानेपानी सुरक्षा योजना लागू भएको एक कुनै एक उत्कृष्ट खानेपानी संस्थाको अवलोकन गर्ने व्यवस्था मिलाइनेछ। घरधुरी भेटघाटका कार्यक्रम गरी आएका सुझाव र गुनासोलाई समीक्षा गरी कार्यान्वयन गरिनेछ। यसै वर्ष बर्दघाट नगरपालिका स्वास्थ्य शाखासँग समन्वय गरी पानी जन्य रोग, सर्ने नसर्ने रोगको बारेमा तालिमको व्यवस्था गरिन्छ। चुनौतीहरूलाई केही रूपमा समेटेको छु। जङ्गल मुहान स्रोत र डिपवेल ओभरहेड ट्याङ्कीबाट प्रसारित पाइपलाइनमा राखिएको ब्लिचिङ पाउडर क्लोरिनेसनलाई अन्तिम उपभोक्ताको धारासम्म पुर्याउन कठिन देखिएको छ। यद्यपि कठिन देखिए तापनि हाम्रो प्रयोगशाला जाँचमा कुनै पनि हानिकारक जीवाणुहरू भेटिएको छैन। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम लोकमार्गको विस्तारसँगै निर्माण कार्यको अवधिमा उपभोक्ताहरूलाई गुणस्तरीय पानी वितरणमा केही असुविधा हुने देखिएको छ। अन्त्यमा यो संस्थालाई अलिक परिश्रम साथ यहाँसम्म ल्याउन योगदान गर्नुहुने अग्रजहरूप्रति विशेष सम्मान प्रकट गर्दै खानेपानी सुरक्षा योजना टोलीले अबका दिनहरूमा जनस्वास्थ्यको सुरक्षाको महत्त्व दिँदै खानेपानी गुणस्तर कायम राख्न आफ्नो काम कर्तव्य उत्तरदायित्व वहन गर्दै जानेछ भन्ने प्रण गर्दै उपभोक्ताज्यूहरूबाट पनि बेला बेलामा सुझाव र उचित सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आफ्नो अमूल्य समय दिनुभई हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आदरणीय उपभोक्ता महानुभावहरू प्रति हार्दिक आभार व्यक्त गर्दै खानेपानी सुरक्षा योजनाको टोलीको तर्फदेखि धन्यवाद ज्ञापन गर्दै यो प्रतिवेदन अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
आर्थिक प्रतिवेदन, संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका कोषाध्यक्ष थुमा बसेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पक्षसँग भई जिम्मेवारपूर्वक आफ्नो दायित्व निर्वाह गरेको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आदरणीय उपभोक्ताज्यू, संस्थाको दिगो विकासको लागि संस्था आर्थिक रूपमा नै सबल हुनु जरुरी छ। जसमा संस्थाको आम्दानीको स्रोत, आर्थिक वित्त व्यवस्थापन, वित्तीय नीति निर्माण, वित्तीय अनुशासन आदान प्रदानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यहाँहरूलाई जागजारी छ कि यस संस्थाले पनि सुरुवात दिनहरूदेखि नै वित्तीय अनुशासनमा रही कार्य गरेकोले संस्था वित्तीय रूपमा समक्ष आत्मनिर्भर बन्दै गइरहेको हामीले वित्त विवरणहरूमा पनि पाएका छौँ। तथापि संस्थाले आवश्यक पुँजीगत संरचना र सरसफाई क्षेत्रमा अझै बढी कार्यहरू गर्नु छ। यसको लागि कोषकै अपरिहार्यता रहन्छ। यस संस्थाको मुख्य आय स्रोत भनेकै पानी महसुलबाट प्राप्त हुने रकम नै हो। तसर्थ प्राप्त पानी महसुललाई राम्रो व्यवस्थापन गरी संस्थाको दीर्घकालीन सवाल सञ्चालनको लागि हामी सबै त्यति नै जिम्मेवारी बन्नु पर्दछ। संस्थाले अत्यन्त जिम्मेवारीका साथ महसुल समय नै असुली हुने वातावरण बनाउने, पानीको दुरुपयोग, चोरी चुहावट नियन्त्रणलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, उत्पादनका लगायतमा कमी आउने समयमा पनि पानीको उत्पादन गर्ने व्यवस्थालाई प्राथमिकता दिने, उपभोक्ताज्यूहरूसँग राम्रो सम्बन्ध भाव जगाई संस्थालाई समक्षमा सवाल बनाउँदै जाने, साथै यस संस्थाको माथिल्लो निकाय खानेपानी विभाग, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, स्थायी निकाय बर्दघाट नगरपालिकासँग प्रत्यक्ष समीपमा रही नयाँ योजनाहरू, पुँजीगत खर्चका कार्यक्रमहरू गर्दा आर्थिक सहयोग प्राप्त हुने, संस्थाको आन्तरिक वित्तीय पक्ष सवाल हुने भएकोले सही वातावरण तयार गर्ने हामी निरन्तरमा लाग्नेछौँ। उक्त प्रयासमा हामी सफल भएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, गत आयव्यय 77-78 मा सञ्चालन एवं अन्य आम्दानी गरी रु 2,20,21,670 रुपियाँ पैसा 14 मात्रा रहेको छ भने खर्चतर्फ सञ्चालन खर्च, कार्यालय खर्च, सञ्चालन खर्च गरी रु 1,37,000 1,37,000 1,37,78,282 पैसा 40 मात्रा निर्माण सुधारमा विविध सम्पत्ति खरिद एवं फर्निचर आदिमा 24,497 एवं नगर विकास कोषको ऋणको ब्याज रु 1,57,137,118 पैसा 96 गरी कुल खर्च 1,62,80,464 पैसा 36 पैसा मात्र भई हर्षकट्टी पूर्व सचित बचत रु 57,41,282 रुपैयाँ पैसा 78 मात्र भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। संस्थाले गत आयव्ययमा अनुमति गरेको आम्दानी 109 87% लक्ष्य हासिल गरेको छ भने खर्चमा हजकट्टी पूर्व 85.39% खर्च भएको देखाएको छ। संस्थाले पछिल्लो आरएफएसमा कार्यक्रम अन्तर्गत नगर विकास कोषसँग लिएको ऋण मध्ये रु 78 मसान्तरसम्म 24,64,576 पैसा 64 भुक्तानी दिन बाँकी रहेको थियो भने नगर विकास कोषको पत्र अनुसार ऋण समा एवं ब्याज किस्ता नियमित रूपमा भुक्तानी गरिएकोले 78 पौष मसान्तमा आउँदा ऋण रकम 22,74,904 रुपैयाँ पैसा 93 मात्र। आदरणीय उपभोक्ताज्यूहरू, आयव्यय 77-78 को आर्थिक लेखा परीक्षण प्रतिवेदन एवं 78 र 79को अनुमानित अन्य व्यय एवं अन्य सम्पूर्ण आर्थिक वित्त विवरण यहाँहरूको हातमा उपलब्ध गराइएको छ। यहाँहरूले सरसर्ती अध्ययन गरिसक्नु पनि भएको छ। तसर्थ यहाँहरूको मनमा लागेको जिज्ञासा र नबुझेका बुँदा आर्थिक पक्षहरूमा पछि बन्द सत्र कार्यक्रमको छलफलको क्रममा प्रकट गरी पारिने बेहोरा निवेदन गर्न चाहन्छु र अन्तिममा आजको यस गरिमामय कार्यक्रम सफल पार्न उपस्थित प्रमुख अतिथिज्यूहरू एवं सम्पूर्ण उपभोक्ताज्यूहरूमा म हार्दिक आभार प्रकट गर्दै संस्थाको आर्थिक प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लेखा संयोजक श्री गोपाल पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सूक्ष्म रूपमा आन्तरिक सुपरिवेक्षण गरेका छौँ। संस्थामा कार्य समितिका बैठक र निर्णयहरू कार्यान्वयनमा रहेको पाइन्छ। सबै वित्तीय विवरण एवं बैंक मौजात उचित व्यवस्थापन पाइन्छ। यस आर्थिक वर्ष 2078-79 को श्रावणदेखि पौषसम्म अर्धवार्षिक वित्तीय अवस्था जानकारी गराउन चाहन्छौँ। श्रावणदेखि पौष मसान्तसम्मको अर्धवार्षिक आम्दानी रु 85,65,531 रुपियाँ 20 पैसा एवं खर्चमा सञ्चालन एवं पुँजीगत दुवै गरी खर्च रु 74,30,224 रुपियाँ 97 पैसा भई सञ्चित बचत रु 11,35,306 रुपियाँ 23 पैसा रहेको पाइन्छ। यसैगरी संस्थाको चालु सम्पत्ति तथा लिन बाँकीमा रु 22,68,106 रुपियाँ 18 पैसा, दायित्व तिर्न बाँकीमा रु 54,64,991 रुपियाँ 62 पैसा। सो अवधिसम्म संस्थाको सानो नगदी कोष एवं विभिन्न बैंक खाताहरूमा गरी रु 3,96,19,519 रुपियाँ 1 पैसा रहे बैंकमा स्टेटमेन्ट चुस्त दुस्त रहेको देखिन्छ। संस्थाले आगामी दिनमा गर्ने कार्यहरूका लागि केही योजना एवं सुझावहरूलाई साधारण सभा समक्ष आम उपभोक्तामाझ म केही कुरा राख्न चाहन्छु। क. बर्दघाट नगरभित्र सञ्चालनमा रहेका र अब निकट भविष्यमा सञ्चालनका लागि कार्य भइरहेका अलग कार्यक्षेत्रमा रहनुभएका खानेपानी संस्थाहरूसँग आगामी दिनमा अन्तर्क्रिया राखी स्थानीय सरकार उपभोक्ता ज्यूहरूसँग समन्वय गरी नगरभित्र पाएक पर्ने खानेपानी संस्था मर्जर गर्नुपर्नेमा सबैको ध्यान जानुपर्दछ। सोका लागि बर्दघाट खानेपानीले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने विश्वास राख्दै कार्य समितिलाई अनुरोध गर्न चाहन्छौँ। ख. संस्थाको प्राप्त परियोजना अन्तर्गत बाढीपीडित क्षेत्रमा निर्माण कार्य भइरहेको र सो अन्तर्गत बस्ती प्लानिङ जग्गाहरूमा पाइपलाइन विस्तार भइरहेकोले कार्य समितिलाई धन्यवाद व्यक्त गर्दछौँ। साथै परियोजना स्वीकृत जग्गा व्यवस्थापन सहयोग पुर्याउनुहुने स्थानीय सरकार लगायत सरकारवाला एवं आम उपभोक्ताहरूप्रति सद्भाव प्रकट गर्दछौँ। ग. गत साधारण सभा लेखा समितिबाट दिएका सुझावहरू कार्यान्वयन भएको पाइन्छ। अन्त्यमा संस्था स्थापना कालदेखि हालसम्म कार्य गर्नुहुने सबैमा हार्दिक नमन टक्र्याउँदै वर्तमान कार्य समिति कर्मचारी वर्ग सबैको मेहनतले हामी यहाँसम्म आइपुग्यौँ। अब आम उपभोक्ता वर्ग सबैमा धन्यवाद। बिदा चाहन्छौँ। जय खानेपानी। सदस्य बसन्ती थरुनी, सदस्य पूर्णबहादुर सारू, लेखा संयोजक म गोपाल पाण्डे। यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।
हामीलाई राम्रो खालको फिल्टर भएको पानी, फिल्टर गरे सरहको पानी, मिनरल वाटर सरहको पानी हामीलाई उपलब्ध गराएको छ। यसको लागि संस्थालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र संस्था सबल अब्बल छ र हामीले गर्व गर्न पाएका छौँ। हामी बर्दघाटवासी पिउने पानीमा हामी आत्मनिर्भर छौँ र स्वस्थ पानी पिइरहेका छौँ र पानीका कारणबाट हुने रोगहरू पनि हामीलाई अत्यन्त कम छँदै छैन भन्न त सायद नमिल्ला, भइहालेको भए पनि अत्यन्त कम मात्रामा लागेको हुन सक्छ। यसो भनिरहँदा यो संस्थाले हिजोदेखिबाट जुन अग्रजहरूले एउटा अथक प्रयास गरेर साना सहरी आयोजना भित्र्याउनु भयो र यहाँ खानेपानीका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुभयो र हामीले यो गर्व गर्ने अवसर हामीलाई प्रदान भएको छ। शिक्षा बिनाको जीवन पशु सरहको हुन्छ। सबैले शिक्षा, स्वास्थ्य र गाँस बास कपासका कुराहरू महत्त्वपूर्ण हुन्छन्। यस कारणले यी सबै कुरालाई यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्दै फेरि पनि हामीलाई यहाँ बोलाएर शुभकामनाका शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई हार्दिक हार्दिक धन्यवाद प्रदान गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
संस्थाका कामका गतिविधि हेर्दाखेरि र बर्दघाट खानेपानी तथा सरसफाई समितिको कामको मूल्याङ्कन र पञ्चनगर खानेपानीको गतिविधि र सबै ठाउँका गतिविधि हेर्दाखेरि अहिले एक नम्बरमा हाम्रो बर्दघाट खानेपानी रहेको हुँदा म फेरि पनि बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सञ्चालकहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अहिले हामी लगभग भन्नुपर्दाखेरि कहिले यहाँ धारा पुगेन भन्नुपर्ने हुन्थ्यो, कहिले टङ्कीमा किरा पऱ्यो भन्ने हुन्थ्यो, कहिले पानी धमिलो आयो भन्ने हुन्थ्यो। तर अहिले बर्दघाट नगरपालिकाभित्र सायद त्यो छ जस्तो मैले महसुस गरेको छैन। र भोलिका दिनहरूमा पनि यो सञ्चालक समितिले अबको आफ्नो कार्यविधिसम्म निरन्तर रूपमा अब खानेपानी संस्थाभित्र रहेका कमी कमजोरी के छन्, उपभोक्ताहरूलाई सहज र सुविधा कसरी दिन पर्ने हो, त्यो कुराको गहन अध्ययन गरेर यो सञ्चालक समिति अथवा खानेपानी सुरक्षा समिति र यो संस्थालाई अगाडि बढाउनका निमित्त यो संस्थालाई निरन्तर रूपमा उपभोक्ताहरूलाई स्वच्छ र शुद्ध पानी पिउनका निमित्त कुनै कसर बाँकी नराखिकन फेरि आगामी नेतृत्व चयन गर्दासम्म यो समितिले त्यसरी काम गर्दै जाओस् भन्ने।
धन्यवाद समाजसेवी छविलाल खरेलज्यूलाई र सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसले यसको साना साना टुक्रामा मात्रै प्रशंसा गरेर पुग्दैन। त्यसैले म यो बर्दघाट खानेपानीको कार्य समिति निरन्तर पूर्व अध्यक्षदेखि लिएर प्रशासन सम्पूर्णलाई बर्दघाटको परिचयका रूपमा यो संस्थालाई उभ्याउन सफल हुनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। स्थानीय सरकारका प्रमुख यहीँ हुनुहुन्छ। मेरो एउटा मात्रै जिज्ञासा, अनुरोध, हामीले खानेपानी विस्तार र सडक विस्तारले हाम्रो विकासमा थोरै मेल नखाएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ। सडक बन्दै जान्छ, सडक बनिसकेपछि फेरि खानेपानी विस्तार गर्नको निम्ति त्यो सडक भत्काउनुपर्छ। यसको निम्ति कम्तीमा पनि स्थानीय सरकारले सडक विस्तार र खानेपानीलाई अनुमति लिएर जोडेर एउटै खालको विकासको निम्ति एउटै खालको स्थानीय योजना बनोस् भन्ने ध्यान आकर्षण तथा अनुरोध गर्दै 21औं साधारण सभाको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
र अब यसरी नै शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन दाउने क्याम्पसका प्रमुख एवं बुद्धिजीवी श्री नरेश खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो 21औं साधारण सभामा सहभागी हुन हामी आज कार्यालय परिसरभित्र प्रवेश गर्दै गर्दा हामी कता कता 5 तारे होटलभित्र पसेका छौँ कि भन्ने अनुभूत भएको छ। यसले के देखाइरहेको छ, यसले के दर्शाइरहेको छ भने यो खानेपानी अग्रगतिमा अगाडि बढिरहेको छ, यसले आफ्नो विकासको बाटो अगाडि बढाइरहेको छ। हामी आज यहाँ बसेर साधारण सभामा सहभागी हुन पाउँदा गर्व महसुस गरिरहेका छौँ र यो गर्व महसुस गर्दै गर्दा म ती चाहिँ हातहरूलाई, म ती स्थापना कालका कार्य समितिमा रहेर योगदान पुर्याउने ती अध्यक्ष लगायतका सम्पूर्ण कार्य समितिका टिमहरूलाई म विशेष नमन गर्न चाहन्छु, उहाँहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि हामीलाई सम्झना छ, आजभन्दा 21 वर्ष पहिला रहेछ, आज हामी 21औं साधारण सभामा उपस्थित भएका छौँ। हामी यिनै हातहरू, हामी यिनै काँधहरू, हामी कोदालो लिएर, हामी खन्ती लिएर हामी जङ्गल प्रवेश गरेको कुरा हामी सम्झना गरिरहेका छौँ। किनकि हामीलाई खानेपानीको महसुस भएको छ, हामी खानेपानी ल्याउनुपर्छ भनेर हामी सम्पूर्ण यस क्षेत्रका उपभोक्ताज्यूहरू हामी जङ्गलमा गएर हातमा ठेला पारेर, हामी काँधमा चाहिँ बन्चरो बोकेर, हामी काँधमा कोदालो बोकेर खानेपानी ल्याउनुपर्छ भनेर हामी जुन मेहनत गऱ्यौँ, जुन चाहिँ हामीले परिश्रम गऱ्यौँ, आज हामी यो 21औं साधारण सभामा जुन सहभागी भइरहेका छौँ यो त्यसैको प्रतिफल हो भन्दै म आजको यस 21औं साधारण सभाको सफलताको चाहिँ शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
आज 21औं वर्षसम्म पार हुँदै गर्दा विभिन्न संस्थापकदेखि हालसम्म 21 वर्षसम्म झन्डै 7-8 जना अध्यक्ष साथीहरू फेरिनु भएको छ। आफ्नो समयमा सबैले अत्यन्तै उत्कृष्ट काम गरेर बर्दघाट बजारलाई, यो अत्यन्तै घनत्व भएको बजारलाई सुरक्षित पानी, सफा सुरक्षित पानी खुवाउनको लागि यहाँहरूले गर्नुभएको भूमिका अत्यन्तै सराहनीय छ र म विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण संस्थापकदेखि वर्तमान कार्य समिति साथीहरूलाई र सबै साथीहरूको अध्यक्ष, सुरक्षा समितिको, लेखा समितिको, कोषाध्यक्षको प्रतिवेदन हामीले सुन्न पायौँ। यो संस्थाले अत्यन्तै प्रगति गरेको कुराहरू लिपिबद्ध रूपमा हामीले सुन्न पायौँ। म सबै विभिन्न तहका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले केही कुरो कोट्याइले भने उहाँले केही बोल्ने कुरै पाउनुहुन्न, त्यसकारणले उहाँले जवाफ दिने केही कुरो अड्कलेर मात्रै राख्न चाहन्छु। त्यसकारण आज यो 4 नम्बर वार्डमा मात्रै होइन, आज 16 वार्डमा स्वच्छ पानी, सफा पानी सुरक्षित पाउने हामी सबै नागरिकलाई खुवाउन जरुरी छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, हुन त उहाँको अब 5 वर्ष बितिसकेको छ, अब 1-2 महिनामा त आज सुनाउने मात्रै हो, तर उहाँले गरेका विकासका कुराहरू अहिले हामीले सुनेर साध्यै हुँदैन। हरेक ठाउँमा भन्नुभएको छ, झन्डै झन्डै नवलपरासी मात्रै होइन, अधिराज्यभरिकै नगरपालिका भन्दा हामी अलि माथि नै पुग्यौँ कि झन् झैँ गरेर बोल्नु भएको छ। अहिले टावर चाहिँ बनाउनु भएको छ, घन्टाघर बनाउनु भएको छ। यो जमानामा अहिले घन्टाघरको आवश्यकता हो कि हामीलाई स्वास्थ्य चौकीहरू, विद्यालय निर्माणहरू सबै शिक्षा क्षेत्रमा चाहिँ चाहिने कुरा हो। त्यस कारणले उहाँले घन्टाघर बनाएर छतला माथि राखेर हामीले संसारकोटमा कुनै घन्टाघर चाहिन्न, त्यहाँ संसारकोटमा गएर हेर्ने हो भने गोरखपुर देखिन्छ, हाम्रो हिमालका टाकुराहरू सबै देखिन्छ। त्यस कारणले त्यहाँ टावर बनाएर अर्को चाहिँ उचाइ गराउनु पर्ने आवश्यकता होइन। त्यस कारणले के हो भने यहाँले देखाउटी रूपमा घन्टाघर चाहिँ बनाएर चाहिँ जनतालाई हामी विकास गऱ्यौँ भन्नुभन्दा पनि अत्यन्तै महत्त्वपूर्ण आवश्यकताका कुराहरू चाहिँ परिपूर्ति हुनुपर्छ। त्यस कारणले अहिले चाहिँ अब यो सकिएको अवधिमा भनेर त के गर्ने।
कोभिडको असरको कारणले गर्दा केही हामीले अनुदानहरू दिनुपर्ने वा केही छुटहरू दिनुपर्ने त्यो यथार्थता रहँदा रहँदै पनि सकेसम्म संस्थालाई सबल बनाउनको निम्ति यसको आर्थिक पाटोलाई जहिले पनि सबलताका साथ लिइरहनु पर्दछ। त्यसलाई कुनै पनि हिसाबमा कुनै वर्षमा हामी अलि पछाडि परे पनि केही हुन्न, हाम्रो पुरानो रकमहरूबाट धानिने गरी हामी चलाउँछौँ भन्न थालियो भने संस्था धर्मराउन धेरै समय लाग्दैन। त्यसो भएर यो कुराहरूमा चाहिँ हामीले जोड दिइरहनुपर्छ। पानीको गुणस्तर बढाउने कुराहरूमा अझै पनि त्यसको शुद्धतामा, त्यसको नियमित आपूर्तितर्फ हामीले ध्यान दिइरहनुपर्छ। अहिले पनि हामीले पानी नियमित रूपमा पाइरहेछौँ, त्यसलाई 24 घन्टा पाउने हिसाबमा जुन विगतमा पनि प्रयत्नहरू भइरहेको थियो त्यसलाई यथावतै रूपमा गर्न सकियो भने पानीको शुद्धतामा वृद्धि हुन्छ। जब पानी निरन्तर प्रवाहमा हुन्छ, फ्लोमा हुन्छ, पानीमा दूषित कुराहरू हुने सम्भावना कम हुन्छ। तर पानी जब केही समय बन्द गरिने स्थिति हुन्छ भने त्यहाँ फेरि दूषित कुराहरू आउने स्थितिहरूको सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि पनि यसलाई, यो कुराहरूलाई अब ध्यान दिएर अर्को पनि प्लान्ट अगाडि बढिरहेको कुरा पनि सुन्नमा आएको छ। त्यसो भएर यो हाम्रो धेरै कुराहरू के भइरहेछ भने हामी अलि औपचारिकतामा हुने यो अलिकति धेरै अन्तर्क्रियात्मक ढङ्गले संस्था कसरी अगाडि बढाउने भनेर अन्तर्क्रियात्मक रूपमा अगाडि बढ्यो भने यस्ता धेरै कार्यक्रमहरू बोझिलो खर्चिलो हुने कुराहरूभन्दा पनि अन्तर्क्रिया भएर संस्थालाई फाइदा हुनेतर्फ पनि अगाडि बढ्न सक्छ। यो कुराहरूमा आयोजक मित्रहरूले ध्यान दिन म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जुन प्रगति गर्नुभएको छ अझै यसमा दिन 2 गुणा रात 4 गुणा प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
सब डिभिजन कार्यालयका प्रमुख श्री गिरिराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो संस्थालाई विगत 21 वर्षदेखि हातेमालो गर्दै आफ्नो श्रम, आफ्नो जाँगर, आफ्नो पुँजी, आफ्नो मेहनत, श्रम, पसिना सबै लगाएर यो दिनसम्म ल्याउनु हुने आदरणीय अग्रज पदाधिकारीहरू, बर्दघाटका आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र मैले अलिकति छोटो समय, झन्डै 3 मिनट समय नै भन्नुभएको छ, त्यसकारण धेरै कुरा गर्न चाहिनँ। मैले यो खानेपानी र वनसित एउटा बेजोड खालको सम्बन्ध छ, एकअर्काका पूरक पनि हुन् र हाम्रो कार्यालय पनि सँगै जोडिएको छ। यसको पश्चिमपट्टि वन कार्यालय छ अनि यो कार्यस्थल हामी जहाँ छौँ यो एउटा पारिजात सामुदायिक वनको क्षेत्र पनि हो। त्यसकारण यो वनसित सम्बन्ध भइरहने र कहिलेकाहीँ सानातिना विषयमा कटुता पनि आइरहने, वन कार्यालयले उहाँहरूले केही कुरा गर्न खोज्यो भने रोकिदिने, उहाँहरूलाई अप्ठ्यारो पर्ने त्यस्तो विद्यमान अवस्था थियो। र म आइसकेपछि उहाँहरू सबैसँग समन्वय गरेर, सामुदायिक वनसँग समन्वय गरेर, खानेपानीसँग समन्वय गरेर, प्रहरी प्रशासनसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर, यहाँका आदरणीय व्यक्तित्वहरू, समाजसेवी सबैसँग समन्वय गरेर सहज रूपमा काम कसरी गर्न सकिन्छ त्यसरी गरौँ। कानुनले कहीँ बाटाहरू छेकेछ सानातिना भने तिनीहरूलाई भत्काउला, हामी जनता मिल्यौँ भने ती सानातिना अवरोधहरूलाई तोड्न सक्छौँ। हामी काम गरौँ भन्ने भावनाका साथ उहाँहरूका सानातिना समस्याहरूलाई हामीले म र मेरो कार्यालयको टिमको तर्फबाट पूर्ण रूपमा सहयोग गर्दै हामीले समाधान गरेका छौँ। र वन कार्यालयप्रति अब उहाँहरूको केही गुनासो छ जस्तो मलाई लाग्दैन, सुनेको पनि छैन, भए त्यसको लागि समाधान गर्न पनि मैले प्रयास गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै कुरा नबोलिकन यो उत्साह, यो उमङ्ग, यहाँहरूका यहाँ व्यक्त गरिएका भावनाहरू, यहाँहरूले बोल्नुभएका शब्दहरू, तरङ्गहरू सबैले मलाई पनि थप उत्साहित गराएको छ। म पनि बर्दघाटको बासिन्दै हो, अहिले जागिरको रूपमा यहाँ भए पनि मेरो घर पनि यही हो, म पनि यो खानेपानीको उपभोक्ता पनि हो। त्यसकारण यहाँहरूको यो उपस्थिति, यो कार्यक्रम, यो समारोह सबै देखेर मलाई एकदमै गर्व लागेको छ। यो संस्था फलोस् फुलोस्, भविष्यमा यो साधारण सभाले चाहेका कुराहरू गर्न सकोस् र त्यसमा हामी आफ्नो ठाउँबाट हातेमालो गर्दै जानेछौँ र मेरो तर्फबाट पनि सहयोग हुनेछ भन्दै पुनः सफलताको शुभकामना सहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
एवं दिव्यज्योति बहुमुखी क्याम्पसका अध्यक्ष श्री बृहस्पति अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ एउटा प्रशंसनीय कुरो पनि मैले देखेँ र सुने पनि। हुन त यो सबल संस्थै भएको कारणले यो काम गर्न सक्नुभयो। विपन्नहरूलाई निःशुल्क धारा जडान गर्ने, अब सबै धुरीहरूमा धारा पुर्याउने प्रयत्नको साथ त्यो ढङ्गको चाहिँ सपोर्टेड, त्यो ढङ्गको आर्थिक, सामाजिक अथवा अरू अरू चाहिँ विचारात्मक ढङ्गको सहयोग, योजनात्मक डिजाइन सम्बन्धको सहयोग, यस्ता सहयोगहरू यी सरकारहरूले प्रदान गर्ने काम गर्यो भने मलाई लाग्छ अब 2 वर्ष 3 वर्षभित्रमा बर्दघाट नगरपालिकाका सबै घरधुरीले मा घरको खाने पानीको धारा पुग्न सक्छ। अहिले बर्दघाटका विशेषतया यो पछिको दोस्रो ठुलो संस्था भनेको बेलायती खानेपानी संस्था नै हो। त्यसको करिब जनसङ्ख्या 22,000 छ र 2100 घरधुरी छन्, 2143 घरधुरी छन् र त्यहाँ 1400 धारा अहिले वितरण भएको छ र हामीले त्यो आयोजना सुरु भएको आज 11 वर्ष भइरहेको छ भने त्यो पनि समयले दिन्छ। हामीले आशा गरौँ जन्मने बित्तिकै दारी आउँदैन, दारी आउन त्यसको उमेर पाक्नै पर्छ, त्यसको समय हुन्छ नै। त्यसो हुनाले तर त्यो वातावरण चाहिँ हामी राजकीय क्षेत्रमा बसेका व्यक्तिहरू र राजकीय क्षेत्रका निकायहरूले त्यो कामलाई सम्पन्न गर्ने इच्छा शक्तिका साथ सहयोग गर्ने पर्छ।
विगतका केही चरणका समितिहरूदेखि लिएर अहिलेसम्म यहाँ स्वच्छ पानी, सफा पानी पिउनको लागि राम्रो व्यवस्था मिलाउनु हुने आदरणीय व्यक्तित्वज्यूहरूलाई, कार्य समितिका आदरणीय व्यक्तित्वज्यूहरूलाई उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यहाँ म पारिजात सामुदायिक वनको तर्फबाट बोल्दै गर्दा अहिले हामीले यो इलाका प्रहरी कार्यालय पछाडि भनौँ कि अथवा यो खानेपानी पछाडि एउटा पोखरी व्यवस्थापन गरेका छौँ। त्यो पोखरी व्यवस्थापन लगभग अब सम्पन्न हुन गइरहेको जस्तो देखिएको छ। त्यसलाई यस बर्दघाट खानेपानीले ट्युबवेलबाट ओभरफ्लो निस्केको पानी पोखरीमा व्यवस्थापन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै गर्मी बढेको छ, गर्मीसित सँगसँगै आगो लागि हुने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरिमा सम्पूर्ण सामाजिक सङ्घ संस्था तथा उपभोक्ता महानुभावहरूज्यूलाई म के अनुरोध गर्न चाहे भने यहाँ आगो लागि हुँदाखेरिमा आगो नियन्त्रणको लागि हरेक ठाउँबाट, हरेक क्षेत्रबाट, हरेक व्यक्तित्वबाट सहयोगको अपेक्षा गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। हरित अभिवादन।
लोकेन्द्र पाण्डेज्यूलाई शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
हाम्रो बर्दघाट नगरपालिकामा 16वटा वडा छ। म थोरै कुरो खानेपानीमै केन्द्रित गरेँ। 16वटा वडा छ र यो 16वटा वडामा 6-7वटा कतिवटा हाम्रो चाहिँ खानेपानी संस्थाहरू छ। त्यसमा यहाँ मैले भर्खरै देखेँ, सुने, मैले हेरेँ कि नगर विकास कोषको पैसा यहाँ हालिएको रहेछ। हामीले म चिसापानी खानेपानीको उपाध्यक्षको हैसियतले पनि मैले एकचोटि कुरा राखेको थिएँ कि नगर विकासको कोष हामीलाई पनि अलिकति गरिदिन पाए कस्तो हुन्थ्यो मेयर साहब भनेको थिएँ। त्यति सम्भव छैन भन्नुभएको थियो, तर यहाँ अहिले बजेट छुट्टिएको, बजेट दिएको र ब्याज बुझाएको कुराहरू देख्नमा आयो। त्यो सबै क्षेत्रका खानेपानीलाई त्यही हिसाबले बाँडफाँड गर्न सकेको भए, केही पर्सेन्ट छुट्याइदिन सकेको भए झन् राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। अथवा केन्द्रले दिएको बजेटलाई मात्रै मध्यनजर गर्ने हो भने हामीले कति धेरै विकास गर्न सकौँला। हामीले त्योभन्दा पनि छुट्टै हिसाबले केही बजेटहरू, केही रुहरू त्यो तरिकाले हामीले चाहिँ ल्याउन सक्यौँ भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। म अस्ति गुल्मी मात्रै गएको थिएँ, त्यहाँ मैले यहाँको गाउँपालिकाले ल्याएको बजेटभन्दा 3 अर्ब 45 करोड रुपियाँ छुट्टै बजेट ल्याएर पनि त्यहाँ धेरै विकास गरेको देखियो। अब छोटो समय भनेको हुनाले धेरै कुरो पनि गरिनँ र म फेरि पनि यस बर्दघाट खानेपानीलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
र यो यहाँभित्र भएका थुप्रै समस्याहरू के के हुन् त भन्ने बारेमा पनि धेर थोर अनुभव गरिया छ, दुःख गरिया छ, हौसला पनि भएको छ। त्यस कारणले मैले कार्य समितिमा रहेका साथीहरूलाई धेरै निरुत्साहित हुने ढङ्गले चाहिँ बोल्न चाहन्न। र सँगसँगै एउटा दलको प्रतिनिधिको हैसियतले बोल्न आउँदा सुझाव केही दिनै पर्छ र सुझाव दिने क्रममा अगाडिभन्दा यता फर्केर दिँदाखेरि चाहिँ उच्च हुन्छ जस्तो मलाई लाग्छ। मैले यहाँहरूले बनाएको यो प्रतिवेदन थोरै समयमा अध्ययन गर्ने अवसर प्राप्त गरेँ। जो प्रतिवेदनमा खुलस्त ढङ्गले लेखिएको छ, हामीसँग यति 100 घरधुरी खानेपानी धारा जडान भएका घरधुरी यति, त्यसो गर्दा करिब 100 घरधुरीका हाराहारीका उपभोक्ताहरू जनताहरू खानेपानीबाट वञ्चित भएको देखिन्छ। यसको कारणहरू यो प्रतिवेदनमा देखिएन। कतै ती धारा जडान गर्न नसक्नेहरू गरिबीको कारणले धारा जडान गर्न सक्नु भएको छैन कि, कतै उहाँहरूलाई अन्य दृष्टिकोणले हेरेर जडान गरिएको छैन कि, या उहाँहरू अनुशासनविहीन भएको कारणले जडान भइसकेपछि पनि कारबाहीको प्रक्रियामा धारा चाहिँ निकालिएको हो, त्यो क्लियर आउनुपर्छ। अब साँच्चै नै धारा जडान गर्न नसकेको कारणले हो भने यो संस्थाले मैले आदरणीय अध्यक्ष धातानन्दजीलाई फेरि पनि अनुरोध गरेँ, म एउटा खानेपानीको उपाध्यक्ष भएको हैसियतले बर्दघाट नगरपालिका वार्ड नम्बर 16 मा एउटा सिमलटाँडी भन्ने बस्ती छ। करिब 40-50 घरधुरी पाइपलाइन विस्तार गर्दै जाँदा तपाईँहरूकोमा पाइपलाइन ल्याइन्छ, धारा जोड्न सक्नुहुन्छ, कति लाग्छ? थोरै 6000 मात्र लिने गरेका छौँ सदस्य शुल्क। तपाईँहरूको यसो 2-4 हजार फिटिङ सामान लाग्ला, सकेटहरू लाग्लान्, टुटी लाग्लान्, त्यहाँ लाग्ने सामग्री चाहिँ 2-4 हजार लाग्दो रहेछ, 10,000 खर्च हुन्छ भन्दा सकिन्न भन्नुभयो। सकिन्न भन्दैमा खानेपानीबाट वञ्चित गर्ने उद्देश्य राखियो भने त्योभन्दा दुर्भाग्यहरू हुन सक्दैन। ठाउँ गरौँ, बर्दघाटले यसो गरेको छ भनेर हामीले तलसम्म नयाँ बनेका खानेपानीहरूले यसको सिको गरेर जान पाओस् भन्ने हिसाबले पनि मैले ती साथीहरूलाई अनुरोध गराएँ।
नेपाली काङ्ग्रेसका नगर समितिका अध्यक्ष दामोदर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाप्रति र संस्थामा आबद्ध भइसकेपछि संस्थाले गर्ने क्रियाकलाप आम उपभोक्ताले सर्वसुलभ रूपमा पानी पिलाउनको निम्ति जुन यो कार्य समिति दृढ भएर लागेको छ, कार्य समितिका सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। यो निर्वाचनले स्थापित भएको समिति हो। निर्वाचन जितिसकेपछि मैले शुभकामना दिँदा एउटा शब्द भनेको थिएँ, संस्थाले प्रगति गरेको र ब्याङ्क ब्यालेन्स गरेका कुराहरू देखिँदै गर्दा जो निम्न वर्ग छ, जो आर्थिक अभावले पीडित छ, जो अत्यन्त असजिलो गरी बिहान र साँझको दैनिक जीविकोपार्जन गर्छ, जसले पानी जोडेर घरमा पानी खान सक्दैन, त्यो जनमानसलाई निशुल्क पानी खुवाउनु होला धातानन्दजी भनेको थिएँ। यो रेकर्डमा कति सङ्ख्यामा खुवाउनु भयो मैले अध्ययन गरेँ, भेटाइन। आउँदो कार्ययोजनामा 5 घरधुरीलाई पानी खुवाउने भनेर कार्ययोजनामा राख्नु भएको रहेछ। कार्यसमितिका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, 5 होइन, जो विपन्न अशक्त असहाय छन्, जसले शुद्ध पानी पिउनबाट वञ्चित हुनुभएको छ, ती सबैलाई निशुल्क पानी खुवाउनु हुन अब पछिको बन्द सत्रमा यहाँहरूले त्यो प्रस्ताव पेश गरेर ताली बजाएर त्यो कुरालाई अगाडि बढाउनु हुन र समग्र बर्दघाट वडा नम्बर 4 का ती निमुखा जनताले पानी पिउने वातावरणको सुरुवात गरिदिनु हुन सबैलाई म अनुरोध गर्न चाहन्छु। यहाँनिर कार्यक्रमका प्रमुख अतिथिज्यूलाई शम्भुलाल दाईले नि केही खुराक दिइसक्नु भएको छ, लोकेन्द्र पाण्डेज्यूले नि केही खुराक दिइसक्नु भएको छ। त्यति भएपछि लगभग लगभग नगर प्रमुखज्यूलाई पुग्छ पनि। तर म एउटा मात्र कुरा भन्न चाहन्छु, यहाँले पास गरेको नगर शिक्षा ऐनको कारणले कहीँ कतै निजी विद्यालयहरू प्रोत्साहित हुने र सामुदायिक विद्यालयहरू अत्यन्त असजिलो गरी अगाडि बढ्ने परिस्थितिमा कहीँ कतै नगर शिक्षा ऐन छ कि भन्ने कुरा मनन गरिदिनु हुन अनुरोध गर्दै, जुन तरिकाले नेपाली कंग्रेसको पार्टी सभापतिको हैसियतले आज यो कार्यक्रममा उपस्थित हुने र शुभकामनाका दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो, सबैलाई धन्यवाद प्रकट गर्दै यो संस्था जीवन्त रहोस्, यो संस्थाले सदैव आम वडा नम्बर 4 वासी हुँदै वडा नम्बर 6 हुँदै यसका विस्तारित योजनाहरू अगाडि बढ्दै सर्वसुलभ दर रेटमा पानी पिउन पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै मेरा सम्पूर्ण शब्दहरू यहीँनिर अन्त्य गरे। धन्यवाद, नमस्कार, जय नेपाल।
शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शुद्ध पानीको अवधारणा लिएर आएर हामीले नयाँ यस्तो कार्यक्रम गरेका छौँ भन्दा उहाँहरूलाई, उपाध्यक्षज्यूलाई मात्रै नभएर यस सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। किनभने म छिमेकी वार्ड यहीँको 10 नम्बर वार्डको बासिन्दा हुँ। त्यहाँ हामीले फिल्टर त के हाम्रो आँखै तहको फिल्टरमा गरेर बल्ल पिउन योग्य पानी पाएका छौँ। यहाँ त तपाईँहरूले यसरी घरमै सोझै धाराको पानी पिउने अवसर पाउनु भएको रहेछ। यसलाई म पूर्व अध्यक्षज्यूदेखि लिएर हालसम्मको अध्यक्षज्यू यस टिमलाई धन्यवाद दिन चाहन्छु। म राजनीति कुराहरू त्यत्रो राख्न चाहदिनँ। यहाँ लगभग 3860 धारा जडान भनेर अध्यक्षज्यूको प्रतिवेदनमा भेटिएको छ र समथिङ 4 करोड ब्याङ्क ब्यालेन्स पनि देखिएको छ। अनि गरिबीको रेखामुनिका उपभोक्तालाई खानेपानी, शुद्ध खानेपानीको पहुँच पुर्याउने भन्ने पहुँच उहाँले यहाँ आउने निर्वाचित भएर आउँदाखेरि प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। त्यो प्रतिबद्धता अलिकति कम भयो कि यहाँ लगभग 4000 घरधुरी भएको महसुस गर्छु। 3900 भन्दा माथि माथि घरधुरी भएको अवस्था मलाई 4 नम्बरमा लाग्छ। मैले एक मलाई थाहा छैन। साथै अहिले नयाँ पनि घर बनिरहेछन्। ती नयाँ घरहरूमा तिनीहरू ग्रिन बेल्टमा पानीको जडान छैन भनेको सुनेको छु। अब बसिसकेका हाम्रा उपभोक्ता, हाम्रा जनताहरूलाई पानीको व्यवस्था गरिदिनु हुनलाई पनि अनुरोध गर्दछु। यहाँहरूसँग म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हामी आजका उपभोक्ताजीहरू तपाईँहरूले गर्व गर्नै पर्छ। नेपालको उत्कृष्ट संस्था मध्येको एक नवलपरासीकै उत्कृष्ट संस्थाको उपभोक्ता हुन तपाईँहरू हुनुभएको छ। यो संस्थाको धेरै बयानहरू आइसकेको छ। वास्तवमा यसका बुँदागत रूपमा भन्दा नेपाल सरकारको स्ट्यान्डर्ड शुद्ध तथा शुद्ध खानेपानी पिलाउन यो संस्था सफल भएको छ। मुहानदेखि मुखसम्म भन्ने एउटा यसको सुन्दर पक्ष भनेको खानेपानी सुरक्षा योजना सायद सम्भवतः हामी महासङ्घकाले बुझेअनुसार नवलपरासीमा चुस्त दुरुस्त लगायत हाम्रो 5 नम्बर प्रदेशमै सबभन्दा खानेपानी सुरक्षा योजना चुस्त दुरुस्त र अगाडि बढाएको बर्दघाट खानेपानी नै हो। यसमा खानेपानी शुद्ध त छँदैछ, खानेपानी तथा सरसफाइ छ, जुन सरसफाइको पाटो छ उहाँहरूलाई उच्च मूल्याङ्कन गर्नै पर्छ। जसरी टोल टोलमा गएर उहाँहरूले खानेपानीका योजनाहरूका सरसफाइ सम्बन्धी तपाईँहरूलाई जनचेतना कार्यक्रम फैलाउनु भएको छ, यो धेरै सराहनीय काम गर्नुपर्छ। र यसैका जोड्दै सामाजिक उत्तरदायित्व समेत जोडेर निमुखा गरिबलाई खानेपानी पिलाउने भनेर जसरी उहाँहरू लाग्नु भएको छ, विभिन्न कोभिडको मारमा परेकालाई छुट दिने व्यवस्था गर्नुभएको छ। यो कुशल व्यवस्थापक र विभिन्न कालखण्डमा यस कार्यसमितिमा आउनुभएका सबल कार्यसमितिलाई महासङ्घको तर्फबाट हार्दिक धन्यवाद तथा उच्च सम्मान गर्दछु। जिल्ला महासङ्घ भन्दा बित्तिकै खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको छाता सङ्गठन हो, जुन मैले थोरै बोल्नै पर्छ आज महासङ्घको तर्फबाट बोल्दा। नवलपरासी जिल्ला टुक्रिए पश्चात हामी पश्चिम नवलपरासीका खानेपानी संस्थाहरू जम्मा भएर एउटा महासङ्घ पुनः फेरि गठन गऱ्यौँ। त्यस पश्चात महासङ्घले स्थानीय महासङ्घ गठन गर्दै सातवटै पालिकामा आफ्ना सञ्जालहरू विस्तार गरिसकेको छ र त्यो कार्यक्रम गर्दा पनि यो संस्था नवलपरासीकै अब्बल संस्थाको रूपमा रहेर जुन हाम्रो महासङ्घलाई सधैँ सहयोग गर्दै आउनुभएको छ र महासङ्घ यो संस्थाप्रति एकदम अनुग्रही छ, सधैँ धन्यवादको पात्र बन्न चाहन्छ यो संस्था। भोलिका दिनहरूमा पनि यो संस्थामा पर्दा महासङ्घ सदैव तपाईँहरूको साथ रहन्छ भन्ने पनि मैले यहाँ उद्घोष गर्न चाहेँ। यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सबै सल्लाहकारज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन श्री सिद्धि विलास हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो संस्थाले के के काम गर्यो, के के गर्यौँ भनेर सबै यो किताबमा राखेको छ, भन्नुपर्ने आवश्यक पनि छैन। त्यसो भएको हुनाले अब काम जसले गर्छ त्यो काम गर्नेले मैले गरेँ भन्नुभन्दा अर्काले गर्यो भनेर भनिदिएको राम्रो हुन्छ। मैले एउटा किताबमा भेटेका थिएँ, आफ्नो प्रशंसा आफै गर्नु सबभन्दा मूर्खता हो र के। आफूले गरेको काम त अर्काले यसो गरिस् भनिदिएको राम्रो हुन्छ। मैले गरेँ अर्काले गर्यो गरेन के हो के हो। खाना पकाउने भान्सेले मिठो, मैले मिठो पकाएको छु भनेर हुन्छ र? खाने मान्छेले खाँदाखेरि चर्को छ कि अमिलो छ कि पिरो छ कि खाने मान्छेले भनिदिएपछि राम्रो हुन्छ। अनि उसले नुन थप्छ, थप्न पर्ने भए, बढ्ता भएको भए पानी थप्छ, त्यसरी खाना बनाउने हो। त्यसो भएको हुनाले यो संस्था कसरी जन्म्यो, कसरी हुर्क्यो, यहाँसम्म कसरी आयो, यो सबैलाई थाहा छ। यही संस्थाले यही काम गर्ने हो भने यो राज्य पनि कायापलट पल्टन थियो। माथि कलर र चाहिँ नि खालि नहुँदा नहुँदा भाउँदाहरू बिग्रेको। यो संस्थामा जुनसुकै पार्टीको आओस्, अहिलेसम्म कुनै किसिमको नराम्रो काम भएको छैन। थालनी सुरुवात त्यसरी नै आयो, त्यसरी नै भयो। निरन्तरता दिनु, लगनशीलता हुनु त्यो राम्रो पक्ष हो। त्यसो भएको हुनाले धेरै भन्नुपर्ने आवश्यक पनि छैन। म एउटा चाहिँ नि सल्लाहकारको तर्फबाट जे भए नि बुढो मान्छेलाई दिनु पर्यो, दुई चार शब्द उहाँले बोल्नुहुन्छ भनेर मेरा सहभागीहरूले नि भनेर मलाई पठाउनु भयो। धेरै बोल्दा नि घाँटी सुक्छ, सकिँदैन, बुढो पनि भइयो। त्यसो भएको हुनाले सबैले एउटा कुरा के भन्छु मैले भने, यो आध्यात्मिक चिन्तन हो। एक मिनट यो खानेपानीको लागि सम्झिदिनुहोस् मनमा, यो बर्दघाट खानेपानी संस्था हाम्रो हो भनेर एकै मिनट मनन गरेर आत्माले सम्झिदिनु भयो भनेदेखि यो सबभन्दा यो वार्डका जम्मै के अरे खानेपानी उपभोक्ताहरूको then हो। तपाईँहरूले गर्दाखेरि यो खानेपानी यहाँसम्म आएको हो। तपाईँहरूले त्यो खानेपानीको कुलो नखनिदिएको भए पाइप आउने थिएन। तपाईँहरूले सहायता नगरेको भएदेखि हामी संस्थापक बन्न नै पाउने थिएनौँ। त्यसो भएको हुनाले हजुरहरूको then यो चाहिँ अहिलेसम्मको निरन्तरता रहिरहोस्, यो संस्थाले उत्तरोत्तर प्रगति गरोस्। अब यो संस्थामा अहिले हालमा म सल्लाहकार भएको हुनाले यो संस्थामा बुँदाहरू टिपेर यसो गरिनुहोस् भन्नु परेन। म आफै संस्थामा सम्मिलित भएपछि 21औं साधारण सभा सफल रहोस्, यो दियो रहोस् यो संस्था भन्दै म यही आशा राख्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सबैभन्दा बढी महसुल भुक्तानी गरेर वित्तीय व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई संस्थागत रूपमा यो चाहिँ सम्मान गरिएको छ। त्यसरी नै अब व्यक्तिगत रूपमा व्यक्तिगत उपभोक्ताज्यूहरूको समूहमा सबैभन्दा बढी हाम्रो वासुदेव पौडेलज्यूलाई पनि अनुरोध गर्दछु। स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा इमान्दारीपूर्वक संस्थाको हरेक कार्यमा सहयोग पुर्याउनु भएको हुनाले कर्मचारीको रूपमा रहेर इमान्दारीपूर्वक संस्थाको उत्तरोत्तर प्रगति र विकासमा सहयोग पुर्याउनु भएको हुनाले उहाँहरूलाई उच्च सम्मानका साथ यो सम्मानपत्र प्रदान गरिएको छ।
धेरै व्यक्तित्वहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। म धेरै लामो कुरा गर्न चाहदिनँ। मैले थोरै मात्रै के कुरा गर्न चाहन्छु भने यो संस्था अति सफल संस्था हो। यो सफल संस्था र यसको सेवा गर्ने क्षेत्र भनेको पिउने पानी, जुन जीवन पानी बिना असम्भव छ, यो शुद्ध पानी दिने संस्था वडा नम्बर 4 मा अवस्थित छ।
र यो यति सफल छ कि यो वडा नम्बर 4 मा मात्र होइन, नगरमा मात्र पनि होइन, यो नेपालभरि नै उदाहरणीय छ र यो अध्ययनको, यो भ्रमणको पहिलो रोजाइ पनि बन्ने गर्छ। तसर्थ यो वडा नम्बर 4 मा यसरी यस्तो संस्था स्थापना हुनु भनेको हाम्रो गर्वको कुरा हो, हाम्रो सम्मानको कुरा हो। र यही संस्थामा म समेत एक कार्यकाल लेखा सुपरिवेक्षण समितिको संयोजक समेत रहेर काम गर्ने मौका पाएँ, त्यसको लागि पनि मैले गौरव गर्छु। व्यवस्थापकज्यू विष्णु भूषालज्यू हुनुहुन्छ, उहाँलाई मैले लेखा सम्बन्धी केही समय गाइड गर्ने मौका पनि पाएँ। त्यस कारणले मेरो पनि केही केही योगदान छ भनेर मैले पनि यतापट्टि हेर्दा बित्तिकै छाती ढक्क भएर चाहिँ गौरवान्वित हुने अवसर मिलेको छ। यसलाई सम्झन पर्दाखेरि यो संस्था बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ, मर्निङ सोज the day भने चाहिँ जसले जसरी स्थापना गर्नुभयो नि त्यो सुरुवातै राम्रो थियो। यहाँ मैले हेरिराखेको छु, गौमाया आमा यहीँ हुनुहुन्थ्यो, गौमाया गिरिज्यू मेरो बुवाले भनेर गइसक्नु भएको छ। यस्तो धेरै व्यक्तित्व हुनुहुन्थ्यो। हामीले परिश्रम गरेर खोला जङ्गल जङ्गलमा मुहान खोजेर त्यहाँबाट पाइप बोकेर हामीले मेहनत गऱ्यौँ, समन्वय गऱ्यौँ भने हामी एक दिन राम्रो पानी पिउन सक्छौँ है बरघाटवासीले, यो वडा नम्बर 4 काले भनेर सपना देख्नु भएको थियो र लाग्नु भएको थियो। र सबैभन्दा श्रेयस्कर कुरा यो वडा नम्बर 4 का बासिन्दा बुवा आमा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ सबैभन्दा सहयोगी हुनुहुन्छ। त्यही भएर यो संस्थामा हरेक साधारण सभामा, निर्वाचन हुने साधारण सभामा हामी विभिन्न पदका कारणले सहमत हुन सक्दैनौँ। म त मेरो पार्टीको तेरो पार्टीको भनेर सहमत हुन सक्दैनौँ। तथापि यहाँ प्रजातान्त्रिक अभ्यास हुन्छ, निर्वाचन हुन्छ, एकजना कुशल व्यक्तित्वले जित्नुहुन्छ र यो संस्था कहिल्यै पनि पछाडि फर्केको छैन। तसर्थ यो संस्था गुणस्तरीय व्यवस्थापनको उदाहरण हो। यहाँ व्यवस्थापन पक्ष सुदृढ छ, कर्मचारीहरू तालिम प्राप्त स्वच्छ मनका एकदमै कुशल हुनुहुन्छ, राम्रो मनसितका हुनुहुन्छ। यति पाए कि खाइहाल्ने भन्नुहुन्न, भर्खरै पुरस्कृत पनि हुनुभयो। उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु र उच्च मनोबलका साथ आगामी दिनमा काम गर्नुहोला भन्न चाहन्छु। अर्को यहाँ गुणस्तरीय पानी 24 घण्टा दिने कुरा त छँदैछ। यो यस्तो स्थान हो जहाँ प्रजातन्त्रको आवधिक निर्वाचनको कुशल उदाहरण हेर्न सक्नुहुन्छ। यहाँ लडाइँ हुँदैन, झगडा हुँदैन, आफ्ना योजना लानुहुन्छ, आफ्ना भनाइहरू लानुहुन्छ र नेतृत्व स्थापित हुन्छ। हामी निर्वाचनमा गएका छौँ, हामी निरङ्कुश राजतन्त्रलाई फालेका होइनौँ र दलहरूका साथीहरू अनि निर्वाचनमा आफ्ना एजेन्डा लिएर जाने होइन र त्यसरी फेरि कुशलतापूर्वक नेतृत्व स्थापना हुन्छ। यो प्रजातान्त्रिक अभ्यासको पनि उदाहरण हो भन्न चाहन्छु। त्यस्तै यो छर्लङ्ग पारेको छ यो विवरणहरूले, दस्तावेजहरूले। यहाँ हिसाब किताबको पारदर्शिता छ, कुशल व्यवस्थापक हुनुहुन्छ, कुशल व्यवस्थापन छ, पारदर्शिता छ। यहाँ साधारण सभा नहुने, कहिलेकाहीँ नहुने कुनै कुनै संस्था छ, कार्यकाल सकिएको 2-3 वर्ष भइसक्यो साधारण सभै हुँदैन। त्यस्ता संस्थाहरू पनि छ। अनि कसरी राम्रो हुन्छ? यहाँ त्यस्तो हुँदैन, हामीले अनुभूति गरिसकेका छौँ। अर्को निरन्तर विकास, जो जो आउनुहुन्छ उहाँले आफ्नो प्रयत्न गरिरहनुहुन्छ। एउटा बाबुआमाले रुख रोपिदियो, आँप रोपिदियो भने म 6 वर्षपछि आएर एक लोटा पानी हाल्न बित्तिकै भ्वाक्कै फलिहाल्छ। अहिले फुल लागेको छ, मैले एक गाग्री पानी खनाइदिएँ, अब म भनौँ म आएको थिएँ, मैले एक गाग्री पानी के खनाएको थिएँ भररै फल्यो भनौँ, यस्तो हुन्छ? जो जो जसले नेतृत्व गर्नुभएको छ यो संस्थामा क्रमशः उहाँले थप्दै जानुभएको छ। आज बाढीपीडितको धौलागिरी टोलमा एउटा यस्तै खानेपानी ट्याङ्की बनिरहेको छ। पूर्व नेतृत्वहरूले त्यसलाई प्रयत्न गरिराख्नु भएको थियो, वर्तमान नेतृत्व आउँदा बित्तिकै अवसर त्यो माहौल मिल्यो, तयार हुँदैछ, लगभग लगभग सम्पन्न हुँदैछ। र त्यो कुनै एकल प्रयासले हुने कुरै होइन, किनभने म स्वयं त्यो संस्था त्यहाँ खानेपानीको ओभरहेड ट्याङ्की बनेका कारणले अदालतमा धाउने मध्येको म हो, अध्यक्षज्यू होइन नि, म हो धाउने मध्येको, मेयर साहब यही हुनुहुन्छ धाउने मध्येको। अब धानका बाली मासेर, गहुँका बाली मासेर हामीले जग्गा कमाएको भए पनि खानेपानीको ट्याङ्की बन्छ भने त बनाउनुहोस् भनेर छोड्ने ती बुवा आमाहरू, ती त्यागी व्यक्तित्वहरू, हिजोका नेतृत्वले अभ्यास गरेर यो आयोजना यहाँ ल्याउन पर्छ है, अन्यथा यहाँ भोलिका दिनमा अप्ठ्यारो हुन सक्छ, यहाँको परनिर्भरता अत्यधिक बढेको छ भनेर प्रयत्न गर्ने नेतृत्वहरू र निरन्तर अहिले लाग्ने नेतृत्वहरू सबैको then हो नि। अब मैले मेरो मान्छे हो भनेर मेरो बुवाई हुनुहुन्छ, यो संस्था त मेरा बाले मात्रै बनाएको हुन्छ, त्यस्तो हुँदैन होला। तसर्थ मैले आग्रह गर्न चाहन्छु, अपमान कसैको पनि नगरियोस्, एक्लै केही पनि गर्न सकिँदैन, घरको काम त मिलेर गर्नुपर्छ, सामाजिक काम त हुँदै हुँदैन। तसर्थ यी कुरा ख्याल गरिदिन म प्रबुद्ध व्यक्तिहरूलाई पनि आग्रह गर्न चाहन्छु। र थोरै यो संस्थालाई मञ्चमै उभिसकेपछि थोरै सुझाव पनि प्रदान गर्न चाहन्छु। त्यो के भने विपन्न परिवारले पानी पिउन नपाएको कुराहरू धेरै पटक उठिरहेको छ र त्यसको ठोस व्यवस्थापन हुन आजसम्म पनि नसकेको अवस्था विद्यमान छ। किनभने यत्रो 4000 वरिपरिका घर कुरिया हुँदाहुँदै यो वडा नम्बर 4 मा 1000 घरधुरीभन्दा बढी सुकुम्बासी हुँदा के जम्मा 5 जना परिवार होला नि त विपन्न? धेरै छन्, जसले गर्दा उहाँहरूलाई पानी पिउन असुविधा भएको छ। पानी पिउनै नपाएको अवस्था होइन कि असुविधा चाहिँ भएको छ। र ब्याङ्कहरूले लगानी गर्दा करोडौँ लगानी गर्छ, त्यो 5 वर्षको लागि गर्छ, 10 वर्षको लागि गर्छ, रिटर्न हुन्छ भनेर नगद दिएर ऋणको कारोबार गर्छ। यहाँ यो दस्तावेज हेरिरहँदा यो साल मात्रै 52 लाख बचत संस्थाले ढुकुटीमा थन्काइरहँदा गरिबलाई धारा बाँड्न सकिन्न हजुर हो, यो दृष्टि पुगेको छैन। यो हाम्रो वडा नम्बर 4 को बासिन्दाहरू यति नरम, यति विश्वास गर्ने कि यो पानी महँगोमा खाइराखेका छौँ नि, ताकि भोलि अप्ठ्यारो पर्ला बनोस् बनोस् भनेर 2/3 मूल्यभन्दा पर्दै पर्दैन, तर पनि हामी 110 न्यूनतम दिएका छौँ। त्यो हामीले दिएका धेरै दिएका कारणले ढुकुटी थुप्रिएको भने कुनै व्यक्ति विशेषका कारणले हुन सक्दैन। तसर्थ मैले धेरै सिफारिस पनि गरेको छु, विपन्न छ है पानी दिनुहोस् भनेर, तर यहाँबाट फर्किनु भएको छ, व्यवस्था छैन नि भनेर। यो आजकै दिनमा व्यवस्था गरियोस्। विपन्न भएकै नाताले यो पृथ्वीमा हामी जस्तै पानी पनि पिउन नपाउने हुन्छ, त्यस्तो पनि कुशल फेरि पुरस्कृत हुने संस्था हुन्छ, हुँदैन होला। त्यसको व्यवस्था गरियोस्, आजैको दिन गरियोस्। त्यस्ता विपन्न एउटा क्राइटेरिया भित्रकाले हाम्रा उठाएका पैसाले पानी पिलाइदिनुहोस्, हामीले आग्रह गर्न चाहन्छौँ। र केही बसोबासमा पानी दिएको छैन रे भन्ने पनि एकजना पूर्व वक्ताले भन्नुभएको थियो। वडा नम्बर 4 भित्र जङ्गलको टाकुरामा बसे पनि पानी दिने व्यवस्था छ, यति कुरा जानकारी गराएँ यहाँहरूलाई। कुनै कालखण्डमा अव्यवस्थित बसोबास, घोलाको किनार, जङ्गलका छेउछाउ पनि बिक्री गर्ने परम्परा अलि बढी फस्टाएको कारणले हामीले जो बसेको छ त्यसले मात्रै पाउने हो। अहिले तपाईँहरूले पानी सानी पनि पाउनु न है, यो अव्यवस्थित हो, यहाँ नयाँ आउने मान्छेलाई स्थान छैन भनेर रोकेका थियौँ। तर तुरुन्तै व्यवस्थापन गर्न नसकेपछि सुकुम्बासी समस्या समाधान आयोग सबै टाटपल्टिएर जिल्लाबाट गइसकेपछि हामीले उहाँहरूलाई भोलि नगरले व्यवस्थापन गरेको खण्डमा नगरले भन्ने झैँ गर्न मन्जुर हुने गरी पानी दिनुहोस् भन्न लगाउँछौँ र हामीले कसैलाई पनि नरोकी पानी दिन्छ, यी स्पष्ट हुनुहोला। र यसरी व्यवस्था गरियोस्। अर्को नयाँ पाइप विस्तार गर्दा ठुल्ठुला खाल्टाहरू भएका छन्, करोडौँ लगाएर नगरले कालोपत्रे गरेको छ र त्यही आडामा खाल्टो भएको छ। हामी 4 करोड यहाँ राखेर बसेका छौँ, त्यसका केही हजार पैसा त्यहाँ व्यवस्थापन गऱ्यौँ भने त्यो कम्तीमा कम्प्याक्सन हुने, बाटो राम्रो हुने, थोरै गिटी पनि राखिने हुन्छ। त्यसकारणले यो संस्थाले अरू कसैको मुख नताकिकन हाम्रै पैसा हाम्रो बाटोमा अलिकति चाहिँ लगाइयोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यस्तै अर्को अब हाम्रो सोचमा पनि परिवर्तन ल्याउने कि आज धेरै महसुलमा योगदान गर्नुहुने, वित्तीय क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वहरू पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले 4.5 लाख लिटरको यो ओभरहेड छ, अर्को सायद यही बराबरको अर्को ओभरहेड बनाएका छौँ। अब स्टाफ पनि चाहिन्छ, पाइपमा लगानी भएको छ, 7 करोड जति थप लगानी भएको छ। अब धेरै पानी बेच्ने हो कि धेरै पानी लैस भने तँलाई अझ धेरै पैसा दर भन्ने कुरा। अब त बरु साबुनको प्याकेट बनाएको हुन्छ नि, 3टा सँगै गाँसेर 2टा किन्यो भने 3टा दिन्छ होइन। अब त त्यतातिर पो हेर्ने हो कि ट्याङ्की बढ्या बढाइ छ, पानी धेरै खपत गरिस् भने धेरै शुल्क तिर्नुपर्छ भनेपछि त गाह्रो हुने होला। एउटा त्यतातिर पनि ख्याल गर्न मैले आग्रह गर्न चाहन्छु। यसका लागि वित्तीय रूपमा गतिलरी छलफल गर्नुहोला। र अर्को नेटवर्किङ लोड सेडिङ जस्तै यता बढी हुँदा उता पठाउने, उता थोरै हुँदा उता पठाउने भने चाहिँ अब हामीसँग पर्याप्त पानी हुने हो भने नेटवर्किङ 2मा अरू वडाहरूमा 5मा नेटवर्किङको सम्भावना छ भने प्रयत्न गर्नुपर्छ। धेरै नगरपालिकाहरूमा नगरपालिकाहरू सबैको आयोजना मर्ज गरेर एउटै नेटवर्किङ बनाउने पनि सिस्टम छ। हाम्रो क्षमता कति हुन्छ यो बिगार्न चाहिँ पाइँदैन, जे जति भइराखेको छ बिगार्न चाहिँ पाइँदैन। किनभने यहाँ कुनै कालखण्डमा हामीलाई थाहा छ यो पानी ल्याउन हुन्छ कि हुन्न भन्ने बारेमा धेरै हामी बाजेका छौँ। र नगर विकास कोषसँग ऋण मागेको, अनुदानै होइन, ऋण ल्याएर केही अनुदान दिन्थ्यो भने केही ऋण चर्को ब्याजमा अहिले पनि ऋण छ, त्यो 22-24 लाख अहिले पनि तिर्न सकेका स्थिति छैन। यसरी ऋण ल्याएर आधा हाम्रा बासिन्दा तिर्ने होइन भन्ने आधा नतिरे कसरी हुन्छ भनेर सुरुवात गरेको हो यो संस्था। तसर्थ यसको क्षेत्राधिकार, यसको क्षेत्र वडा नम्बर 4 मात्रै रहिरहँदा विस्तार गर्दाखेरि फेरि यो गुणस्तर, यो व्यवस्थापनमा धक्का नलाग्ने गरी यसको गुणस्तर अझ सुध्रिने गरी नगर मात्रै होइन जिल्लाभरि बनाउँदा नि हुन्छ, तर गुणस्तर सुध्रिन के अरे खस्न पाइँदैन। र यिनै कुराहरू सुझावका रूपमा राख्दै संस्था मैले पनि हुर्काएको छु, मलाई पनि थाहा छ, यत्तिकै हुर्किन्न, एउटा मुन्छेले पनि हुर्किन्न। तसर्थ यी कुरा राख्न परेको, यति कुरा नै राख्दै यहाँबाट लिन सकिने, यहाँबाट उदाहरणीय रूपमा सिक्न सकिने धेरै कुराहरू छ, सिक्नुहोस् र लागू गर्नुहोस् भन्दै मेरा भनाइ यहाँहरूको अनुमतिले अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन विभाग आयोजना कार्यालय बुटोलका आयोजना प्रमुख श्री अतुलेश कुमार कर्णज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2058 सालमा साना सहरी खानेपानी आयोजना अन्तर्गत सुरु भएको यो आयोजना, त्यसमा एडिबीको ग्रान्ट र नगर विकास कोषको ऋणबाट सञ्चालन भएको, त्यसमा डिजाइन अवधिसम्म चाहिँ 2000 घरधुरीलाई, 2000 चान्चुन घरधुरीलाई चाहिँ पानी पुर्याउने अवस्था रहेकोमा हाल आएर उहाँहरूलाई चाहिँ 3800 समथिङ घरधुरीलाई चाहिँ पानी नियमित रूपमा शुद्ध पानी वितरण गरिराख्नु भएको छ। त्यसको लागि यस संस्थाका विगतका संस्थापक पदाधिकारीज्यूहरूदेखि लिएर हालसम्मका पदाधिकारीज्यू समेत सबैलाई हार्दिक सराहना व्यक्त गर्न चाहन्छु। सङ्घीयता कार्यान्वयनपछि तीन तहकै सरकार मार्फत खानेपानी तथा सरसफाइ क्षेत्रमा बजेटहरू विनियोजन भएको छ। तीन तहकै सरकार मार्फत खानेपानी तथा सरसफाइका कामहरू चाहिँ छुट्टिएका छन्। त्यसमध्ये सङ्घीय सरकार अन्तर्गत तराई क्षेत्रको बासिन्दाहरूमा न्यूनतम 15,000 जनसङ्ख्यालाई समेट्ने गरी आएका आयोजनाहरूमा मात्रै सङ्घीय सरकारको लगानी हुने गर्दछ। त्योभन्दा तलको सबै आयोजनाहरू प्रदेश सरकार र स्थानीय सरकारमा हस्तान्तरण भइगएको छ। यस बर्दघाट नगरपालिकाको यो 4 नम्बर वडामा पनि यस्तै पानीको माग बढ्दै जाँदाखेरि, यो जनसङ्ख्या वृद्धि हुँदै जाँदा, घरधुरी बढ्दै जाँदाखेरि यो पानीको डिमान्ड चाहिँ स्वतः बढ्ने हुँदा त्यही अनुसार 2 वर्ष अगाडि यहाँको स्रोत थप्ने, ट्याङ्की थप्ने, वितरण पाइपलाइनहरू थप्ने त्यो हिसाबले चाहिँ एउटा प्रारूप तयार भएको थियो। त्यही अनुसार 77 सालको माघ महिनामा 7 करोडमा एउटा चाहिँ ठेक्का व्यवस्थापन भयो यहाँको लागि 4300 घरधुरीलाई खानेपानी व्यवस्थापन गर्नको लागि। त्यसमा 90% हजुरको सङ्घीय सरकारको लगानी र 10% जनश्रमदान, उहाँहरू उपभोक्ताहरूबाट सङ्कलन गरेको लगानी, त्यहाँबाट यो विस्तार गर्ने लक्ष्य लिएको छ। र अहिलेको कार्य प्रगतिहरू हेर्दाखेरि अझै हामीसँग 10-11 महिना बाँकी छ। यो बिचमा ओभर ट्याङ्कीको संरचना चाहिँ पुरै तयार भएको छ, पाइपलाइनहरू बिछाएका देखिन्छन्। यो हेर्दाखेरि कार्य प्रगति पनि सन्तोषजनक छ र अझै हामीसँग प्रशस्त टाइम रहेकोले समयमै यो विस्तार गर्ने आयोजना पनि सम्पन्न हुने देखिन्छ। र सायद आगामी साधारण सभासम्म यस्तै एउटा कार्यक्रम मार्फत हामीले त्यो योजना यस उपभोक्ता संस्थालाई हस्तान्तरण गर्नेछौँ, त्यो पनि आशा लिएको छु। अब बढी नभन्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यहाँ धेरै यो संस्थाको बारेमा हाम्रा अध्यक्षज्यूको प्रतिवेदनबाट र यहाँले गरेका कामको बारेमा सम्पूर्णको हात हातमा यो प्रतिवेदन पाइसक्नु भएको छ। यसमा धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यहाँ पूर्ववक्ताज्यूहरूले जुन उठान गरेको विषय हामी जनप्रतिनिधिलाई संस्थाको बारेमा केही मुद्दाहरू यहाँ उठान भएका छन्। आगामी दिनमा पक्कै यो संस्थाले आफ्नो कार्ययोजनामा राखेर ती सुझावलाई मनन गर्दै आफ्ना कार्यतर्फ लाग्नेछ भन्ने कुरा मैले यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र जनप्रतिनिधिको बारेमा धेरै कुराहरू उठान भएका छन्। कुनै पनि काम, विकास निर्माणका कामहरू हामी सङ्घीयता आइसकेपछि बर्दघाट नगरपालिकामा स्थानीय तहमा जनप्रतिनिधि भएर आइसकेपछि हरेक क्षेत्रमा हामीले काम गर्न सुरुवात गरेका छौँ। भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, पशु, महिलाको क्षेत्रमा, न्यायिक समितिको क्षेत्रमा, हरेक रोजगारको क्षेत्रमा धेरैमा हामीले काम गरेका छौँ। काम गर्ने क्रममा हामीले बोलेका जति कामहरू पुरा गर्न नसके पनि असल कामको सुरुवात गरेका छौँ र धेरै कामहरू हामीले पुरा गर्न पनि सफल भएका छौँ। र केही कुरा हाम्रो जनप्रतिनिधिको अलिकति ध्यान नपुगेको पनि हुनसक्छ अथवा हामीले चाहेर पनि गर्न नसकेको अवस्था पनि हुनसक्छ। त्यसमा यहाँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कुरा मैले यहाँहरूसँग प्रतिबद्ध पनि हुन चाहन्छु। संस्थालाई यो ठाउँसम्म पुर्याउन संस्थापक पूर्व अध्यक्षज्यूहरू, यहाँका उपभोक्ता आदरणीय व्यक्तित्वहरूले जुन पहल कदमी गर्नुभयो, यो संस्थालाई यो ठाउँमा पुर्याउनका लागि यहाँहरूको अत्यन्त जुन परिश्रम भएको छ, यस मान्यमा यहाँ सम्पूर्णलाई मैले हृदयदेखि आभार व्यक्त गर्दै आफ्नो सानो भनाइ यहाँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
अब हामी बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 21औं साधारण सभाको एकदमै महत्त्वपूर्ण क्षणमा हामी प्रवेश गर्दैछौँ र आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु हुन आजका प्रमुख अतिथि बर्दघाट नगरपालिकाका प्रमुख श्री धीरज शर्मा बसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बर्दघाट खानेपानी संस्थाको इतिहासको सन्दर्भमा मैले यहाँ बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यहाँहरूले बुझ्नुभएकै छ यसको इतिहासदेखि वर्तमानसम्म यो कसरी निर्माण चरणमा कस कसले काम गरे भन्ने सन्दर्भमा मैले केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। आदरणीय नन्दराज बुवा र खिमबहादुर शाही यो लोक छोडेर गइसक्नु भएको छ, उहाँलाई श्रद्धासुमन अर्पण गर्दै यो विरासत, यो खानेपानीको विरासत ल बाबु अब तैँले गर है भनेर छोडिदिनु हुने मेरा आदरणीय सिद्धिविलास हमाल बुवाज्यूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। उहाँले छोडिदिएपछि म दुई कार्यकाल यो संस्थाको अध्यक्ष भएर यो संस्थालाई अगाडि बढाउने क्रममा थोरै मैले योगदान गरेको छु भन्ने लाग्छ। त्यो योगदानको उच्च सम्मान गर्दै
तपाईहरुले मलाई नगर प्रमुख बनाउनु भयो, त्यसको लागि यहाँहरूलाई म नमन गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, यो स्थानको बारेमा, आजको यो कार्यक्रमको बारेमा वास्तवमै हामी खानेपानीका कुरा गरौँ, पिउने पानीका कुरा गरौँ, शुद्धिकरणका कुरा गरौँ। बर्दघाटको वडा नम्बर 4 वासीले पिए जस्तै अरू वडाका बासिन्दाहरूले पनि पाउने पिउने काम गरौँ र अहिले प्रतिनिधित्व गरिरहेको, नेतृत्व गरिरहेको नेकपा एमालेको नगर प्रमुखले हाम्रो यो वडामा पनि यो यो समस्या छ, अलिकति ध्यान पुर्याइदिनुहोस् अथवा यसरी गर्न सकिन्छ भनेर राजनीतिक दलका साथीहरूले मतिर हेरेर केही बोल्नुहुन्छ भन्ने लागेको थियो। तर उहाँहरूलाई त्यतातिर खासै ध्यान छैन, चित्त छैन। उहाँहरूलाई त के छ भने ठ्याक्कै देखिएको कुरा संसारकोट उहाँहरूलाई कण्ठै छ। संसारकोटमा जाने बाटो थिएन, हामीले बाटो बनाइदिएका छौँ। अब सर्र पुग्नुहुन्छ अनि त्यहाँ देखिहाल्नुहुन्छ। त्यो भ्यू टावर बन्ने परिकल्पना छ, बनिसकेका छैन, तर उहाँहरूले देखिसक्नुभयो। कति आनन्दको विषयवस्तु छ। त्यसै गरी गएर शिक्षाको सन्दर्भमा विषयवस्तु उठान गर्नुभएको छ। म यी उहाँहरूले उठान गरेका विषयवस्तुलाई म पछि प्रकाश पार्ने गरी म थोरै पानीकै सन्दर्भमा म यहाँहरूलाई कुराकानी गर्न चाहन्छु। बर्दघाट नगरपालिकाभित्र अहिले धेरै खानेपानी आयोजनाहरू सञ्चालित छन्। ती सञ्चालित योजनाहरू हामी नेतृत्व गरिरहेको कारणले हाम्रो समन्वयमा, हाम्रो अगुवाईमा हामीले कामहरू अगाडि बढाइदिएका छौँ। त्यसमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बर्दघाट खानेपानी, चिसापानी खानेपानी, पञ्चनगर खानेपानी, जहदा खानेपानी, दाउनी देवी खानेपानी लगायतका विभिन्न खानेपानीहरू अहिले सञ्चालनमा छन्। र हामीले बर्दघाट नगरपालिकाका सबै नागरिकहरूलाई, सबै जनताहरूलाई एक घर एक धारा पिउने पानी उपलब्ध गराउने प्रतिबद्धताका साथ हामी आएका थियौँ। र अहिले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी बर्दघाट नगरपालिका भित्रका 80% भन्दा धेरै जनताहरूलाई हामीले धारा घरसम्म पुर्याइसकेको अवस्था छ। र अबको केही दिनमा अथवा यो आर्थिक वर्षको मसान्तसम्ममा मलाई लाग्छ 90% जनताले आफ्नो घरमा धारा जोड्नुहुन्छ। यो के उपलब्धि होइन? यो उपलब्धिलाई उहाँहरू देख्न सक्नुहुन्न, यसलाई उहाँहरू भन्न सक्नुहुन्न। राजनीति गर्ने ठाउँ कहाँ हो त्यो पनि उहाँहरूले कतै कतै बिर्सिए जस्तो, भुले जस्तो लाग्छ। त्यसकारण हामी पिउने पानीको सन्दर्भमा हामीले त्यही उहाँले भन्ने गरेको संसारकोट, जहाँ घन्टौँसम्म पिउने पानी बोक्नको लागि महिलाहरू खोल्सीमा जानु पर्थ्यो, आज त्यहाँ खानेपानी योजना सञ्चालन छ। त्यही सुखौरामा पिउने पानीको लागि घन्टौँ हिँड्न पर्थ्यो, आज त्यो सुखौरामा धारा खोल्ने बित्तिकै पानी आउने परिस्थिति हामीले सिर्जना गरेका छौँ। आम्बास त्यस्तै थियो, बाँसखोला त्यस्तै थियो। हामीले समथर भूभाग मात्रै हेरेर हुँदैन, हाम्रो पहाडी भेग पनि छ, त्यहाँ पनि हामीले विकासका सम्भावनाहरू, विकासका कुराहरू पुर्याउनुपर्छ र पिउने पानीको सबैभन्दा महत्त्वपूर्ण कुरा आधारभूत आवश्यकता त्यो पुर्याउनुपर्छ भन्ने दृष्टिका साथ हामीले गरेका छौँ। कार्यको प्रारम्भ गरेका छौँ, कतिपय सम्पन्न भइसकेका छन् र आगामी यो वर्षको आर्थिक मसान्तसम्म 90% घरहरूमा धारा पुग्छन् भन्ने कुरा मलाई विश्वास लागिरहेको छ। द्रुत गतिले काम भइरहेको छ र अब हामीले अन्य क्षेत्रमा के के काम गर्यौँ भन्ने सन्दर्भमा मैले त्यति बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। तथापि आज तपाईँहरू सुन्ने मनस्थितिमा हुनुहुन्छ। भनिसक्नुभयो हाम्रो मित्रजीले त अबको केही महिना भनिसक्नुभयो। त्यसो भएको हुनाले यति मान्छेहरूको बिचमा के के गरिस् त भन् तैँले भनेर उहाँले यसो थोरै फोहोर फालिदिनु भएको छ, त्यसलाई सफा गर्ने दायित्व त मेरो हुँदैन। त्यसकारण म त्यो फोहोर सफातर्फ लाग्न चाहन्छु। हामीले पूर्वाधार विकास क्षेत्रतर्फ झन्डै 85 किलोमिटर बाटोहरू कालोपत्रे गर्यौँ। 1300 किलोमिटर झन्डै झन्डै धुले माटोलाई अहिले हामीले के भन्दाखेरि ग्राभल गरेका छौँ।
पुलहरू त्यही ढङ्गले निर्माण भएका छन्, नालीहरू त्यही ढङ्गले निर्माण भएका छन्। सिँचाइको लागि हामीले 17वटा डिप ट्युबवेलहरू अहिले हामीले गाडिसकेका छौँ, सम्पन्न हुने अवस्थामा छन्। यो ढङ्गले पूर्वाधारका कामहरूले हामीलाई अगाडि बढाइरहेको अवस्था छ। हामीले यसको साथसाथै हाम्रो बर्दघाट नगरपालिकाको सम्भावनायुक्त क्षेत्र के हो त, कसरी यस क्षेत्रका जनताहरूलाई हामीले समृद्धितर्फ लिएर जान सक्छौँ भन्ने सोच, हाम्रो विचार र हाम्रो योजनाका साथ यसलाई व्यवस्थित तरिकाले हामीले गर्न सक्ने हाम्रो समृद्धिको आधार दुईवटा हुन सक्छ भनेर हामीले चयन गर्यौँ। त्यसको आधार भनेको एउटा कृषि नै हो र अर्को हो पर्यटन। यो दुईटा सम्भावनायुक्त आधारहरूलाई हामीले निर्माण गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ र यस क्षेत्रका हाम्रा जनताहरूलाई हामीले समृद्धिको सपना जुन बाँडेका थियौँ त्यसलाई पुरा गर्नुपर्छ भनेर हामीले कार्य प्रारम्भ गर्यौँ। कृषिको क्षेत्रमा तपाईँहरू धेरै साथीहरू कृषक हुनुहुन्छ। एक दुई पोका तरकारीका बिउदेखि लिएर 50% सम्म हामीले अन्न बालीका बिउहरूमा हामीले नगद अनुदान प्रदान गरिरहेका छौँ। त्यो सोच यहाँ भएका कृषकहरूको समृद्धि र उनीहरूको कृषक हुनुमा गर्व बनाउने योजनाका साथ हामीले सुरुवात गरेका हौँ। अहिले कृषक परिचय पत्रको लागि हामीले काम गरिरहेका छौँ। यसको साथसाथै पशुपालनको क्षेत्रमा भन्ने हो भने हामीले पशुपालनको क्षेत्रमा पनि त्यही ढङ्गले औजारीकरण गर्ने, उहाँहरूको लागत उत्पादन लागत घटाउने योजनाका साथ हामीले काम गरिरहेका छौँ। अहिले पनि बर्दघाट नगरपालिका अन्डा र दुधमा अहिले आत्मनिर्भर भएको छ। यो हाम्रै मेहनतको र हाम्रो योजनाको कारणले यो भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले त्यो क्षेत्रलाई आफ्नो क्षेत्रको रूपमा हामीले विकास गर्न सक्ने क्षेत्रको रूपमा हामीले नगरेको भए सायद सम्भावना हुनै थिएन होला। वास्तवमा यो सरकारले होइन, योभन्दा अघिल्लो सरकारले देखाएको थियो। त्यही भएर विकासको कुरा गर्ने हो भने 1300वटा बाटोका योजनाहरू यो सरकारले अहिले काटेको छ, हटाएको छ। यही हो जनताको सरकार भनेको। जनताको हात हातमा छ, घर घरमा छ। हामीले कार्यक्रम बनाएर पुस्तिका बाँडेको बर्दघाट नगरपालिकाले प्रदेशले दिन्छु भनेका बजेटका योजना समेत संलग्न गरेर नगरसभाबाट हामीले पारित गरेर घर घरमा तपाईँहरूको हात हातमा पुर्याएको थियो। त्यही योजनाहरू काटेर उहाँहरूले गर्न खोजेको के हो? त्यस कारणले मैले भन्न चाहन्छु, राजनीति जनतामाथि अपहेलित गर्ने गरी, जनतालाई कुठाराघात गर्ने गरी गरिनु हुँदैन। त्यसकारण म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र एकजना नगर विकास कोषको सन्दर्भमा एकजना अध्यक्षज्यूले भन्नुभयो, नगर विकास कोष भनेको बर्दघाट नगरपालिकाको कुनै इकाइ होइन, यो बुझ्नु जरुरी छ। नगर विकास कोष भनेको नेपाल सरकारको एउटा छुट्टै निकाय हो। त्यहाँबाट ऋण लिनको लागि प्रक्रियागत हिसाबले धेरै कामहरू अगाडि बढाउनु पर्छ। त्यही भएर यो बजेट हामीले विनियोजन गरेको होइन कि हामीले समन्वय गरेर प्राप्त भएको बजेट हो। र त्यो स्मल टाउन प्रोजेक्टहरू जहाँबाट नगर विकासले ऋण प्रवाह गरेर काम गरिरहेको छ त्यो ठाउँमा दिइने बजेट हो। र फेरि पनि त्यस्ता खालका योजनाहरू हामी स्मल टाउनमा जान्छौँ भन्ने खालका कुराहरू रह्यो भने हामी तयार छौँ, गर्न तयार छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को, हामीले स्वास्थ्यकै क्षेत्रमा थोरै मैले भन्न बिर्सेको विषय के हो भने हामीले बर्दघाट नगरपालिकालाई केही दिनभित्र हामी पूर्ण संस्थागत सुत्केरी नेपालको पहिलो नगरपालिका घोषणा गर्दैछौँ। हामी 16वटै वडा 15वटा वडालाई पूर्ण संस्थागत सुत्केरी घोषणा गरिसक्यौँ र अब हामी 4 नम्बर र नगरपालिका एकै दिन घोषणा गर्दैछौँ। केही दिनमा हामी यो गर्दैछौँ। यो भनेको हाम्रो ठुलो उपलब्धि हो। महिलाहरूको स्वास्थ्य र नवजात शिशुको स्वास्थ्यमा गरेको यो उल्लेखनीय कार्य हो। यसको बारेमा मैले धेरै बताइरहनु पर्दैन। अहिले हामी 5वटा बर्थिङ सेन्टरहरू सञ्चालन गरेका छौँ। 5वटा बर्थिङ सेन्टरमा आउनको लागि निशुल्क एम्बुलेन्स प्रदान गरिरहेका छौँ र त्यहाँ कुरुवालाई बस्ने खाने व्यवस्थाको समेत हामीले व्यवस्था गरेका छौँ। नगर कार्यपालिकाले व्यवस्थापन गरेको छ। तपाईँहरूलाई म भन्छु, सायद तपाईँहरूले सुन्नु भएको छ होला, जानु भएको छैन होला, पटुके भन्ने ठाउँ हामी यहाँबाट दुम्कीवास हुँदै गएर आउनुपर्छ। त्यहाँका 3 जना महिलाहरूलाई प्रसव वेदनाको बेलामा हामीले एम्बुलेन्स पठाएर यहाँ लिएर आएर बच्चा जन्माएर सकुशल हामीले घर पुर्याइदिएका छौँ। तसर्थ म विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने हामी बर्दघाट नगरपालिकालाई साँच्चै हेर्न लायक, बस्न लायक र देख्न लायक बनाउने अभियानमा हामी कर्मशील छौँ। आज तपाईँहरूले भनिरहनु भएको छ मुक्त कण्ठले पानीकै कारणले गएका मान्छे पनि आइरहेछन्, आएका मान्छे पनि फेरि फर्केर यहीँ आइरहेका छन्। वास्तवमा यो एउटा पारामिटर हो। यसले गर्दा बर्दघाटको समृद्धिलाई ठुलो योगदान पुर्याएको छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पूर्वक अहिलेसम्म बसिरहनुभएका र एकछिन अगाडिसम्म पनि बसिरहनुभएका अथवा त्योभन्दा अगाडि उपस्थित हुनुभएका सबैलाई म दिलैदेखि आभार धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम भव्य अनि सबै हिसाबले सुसम्पन्न होस् भन्ने शुभेच्छाका साथ मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय पानी।
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष धातानन्द बस्यालज्यूलाई अनुरोध। यसरी नै ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
साधारण सभामा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू एवं सम्पूर्ण उपभोक्ताज्यूहरू प्रति पुनः हार्दिक कृतज्ञता प्रकट गर्दछु। प्रस्तुति प्रतिवेदन र आज जुन यो साधारण सभा 21औं भएकोमा र हाम्रा कार्य समिति, लेखा समिति, सुरक्षा समिति, सम्पूर्ण कर्मचारीहरूको सहयोग सम्पूर्णले यस साधारण सभालाई सहयोग पुर्याउनु भएकोमा सम्पूर्ण कार्य समिति, सुरक्षा समिति, लेखा समिति र कर्मचारी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम अब बन्द सत्र हुँदैछ। जुन अहिले उठेका कुराहरूको लागि हजुरहरू पनि बसेर यसको लागि जुन आउने यहाँ विपन्न घर धुरीको लागि अब केही छुट हुनपर्छ भनेर पनि आएको छ। जुन 13,305 लिनेमा 10,305 गराएर 13,000मा 12,305 लिनेमा 1,000 जुन हाम्रो 13,000 लिने गरिएको छ। किनभने 1,000 जुन पूर्जा छैन भने जुन सुकुम्बासीहरूको लागि 1,000 हामीले धरोटी राखेका छौँ आजसम्म र पूर्जा हुनेलाई 12,305 लिएकोमा अलिकति उपभोक्ताज्यूहरूलाई सहुलियत भओस् भनेर आज यस साधारण सभामा 2,000 छुट गरेर 10,305 को लागि हामीले यहाँ सहमति गर्नको लागि बन्द सत्रमा लैजान मैले प्रस्ताव राखेको छु। त्यसको लागि र विपन्न घर धुरीको लागि भनेर यहाँ धेरै कुराहरू आइसके। यसको लागि पनि बन्द सत्रमा पास नगरिकन त्यसै हामीले लानु पाउने कुरो हुँदैन। यस बन्द सत्रमा कसरी लाने र के गर्ने भन्ने कुरो हजुरहरू बसेर यहाँ एउटा निर्णय गरिदिनु होला र बन्द सत्रलाई सफल पारिदिनु होला भन्दै मेरो आजको भनाइ यही राख्दै धन्यवाद, नमस्कार। उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु।